सुन पायो होला, भुइँ छोड्यौ आकाशको जुन पायो होला, गुन भुल्यौ पित्तलको सुन पायो होला, भुइँ छोड्यौ आकाशको जुन पायो होला, कलेजी काटेर दिएको ठाउँ, सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला, गुन भुल्यौ पित्तलको सुन पायो होला। आफूले आफूलाई नै एकदमै हौसला दिनुपर्छ, ल है आत्तिनु हुँदैन है भनेर आफैलाई कन्भिन्स गर्ने हो क्या। अरूले आएर त नआत्ति है, त राम्रो हुन्छ, सफल हुन्छस्, त नआत्ति कसैले भन्दैन। एकछिन अगाडि मुख अगाडि आएर ओहो तिमीले त खतरा गाएको छौ, तिमीले त एकदमै राम्रो गाएको छौ, राम्रो छ, वाह दामी भनेर यहाँबाट भनेर एकछिन सान्त्वना दिएर परतिर गएर खासै राम्रो त होइन त्यही पनि भनिदिएको भन्नेहरू पनि भेटिन्छन् होइन।
हजुर।
त त्यो कुरालाई इग्नोर गर्नुपर्छ अनि मेहनत गर्न छोड्नु हुँदैन। त्यही हो, परिवार भनेको त भगवानै हो नि। परिवारको सपोर्ट, परिवारको आशीर्वाद बिना त यो सम्भवै हुँदैन केही कुरा पनि। म जतिसुकै सक्सेस भए पनि, मैले जतिसुकै राम्रो कामहरू गरे पनि होइन, गर्छु भने पनि फ्यामिलीको सपोर्ट छैन भने त त्यो त अर्थै हुँदैन।
बरु त्यो सुसाइड सही हुन्छ अरे, तर कसैको लत लागिसकेपछि नि त्यो लत छुटाउन त्यति गाह्रो हुन्छ अरे कि, बरु मृत्युवरण सजिलो हुन्छ अरे कि।
अब भाइ यो कुरालाई चाहिँ मान्छेले जो पनि के यो पनि एक किसिमको कुलत, सुन न, कुलत हो नि त होइन।
यस्तो हो कुलतै हो,
यो कुलतमा फसिसकेपछि मान्छेलाई त्यहाँबाट निक्लिन गाह्रो हुन्छ, अफकोर्स गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
कुलतमा फसेको मान्छेलाई रिह्याब सेन्टरमा लगेर राखेको हुन्छ होइन, तर मर्न त दिएको हुँदैन नि त।
हजुर, दिएको हुँदैन। के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
आजकल कता बिजी हुनुहुन्छ?
आजकल अब यसै त हो नि, गीत सङ्गीत यसमै बिजी छु।
गीत चल्यो है
चल्यो र खै चल्यो भन्दा पनि जे होस् धेरैले सुन्नुभएछ, धेरैसम्म पुग्यो, त्यो एकदम खुसीको कुरा हो।
हजुरको गीत गुन भुल्यौ पित्तलको सुन पायो होला। एकदम मैले त स्क्रोल गर्दाखेरि टिकटकमा एउटा भिडियो गयो फेरि दोस्रो हजुरको गीत, एउटा भिडियो गयो दोस्रो हजुरको गीत, अनि को मान्छे हुनुहुँदो रहेछ त यस्तो गीत बनाउने यस्तो गीत गाउने भनेर अनि मैले खोजेँ। अनि खोजेपछि हजुरलाई म्यासेज गरेँ, अनि हजुरले ल हुन्छ भाइ गरौँ न त भनेर भनेपछि मलाई एकदम मनदेखि मन परेको गीत हो क्या दिदी।
Thank you so much. भनेपछि देख्यौ त अहिलेसम्म मलाई चिनेकै थिएनौ नि होइन।
म चिनेको थिएन नि, हजुर देखेको पनि थिएन मैले।
अनि अब यत्रो वर्ष भयो यो इन्डस्ट्रीमा काम गरेको होइन। योभन्दा अगाडि पनि अरू अरू धेरै गीतहरू पनि आए, धेरै गीतहरू टिकटकमा पनि राम्रै गयो होइन।
हजुर हजुर,
तर अहिलेको यो गीतले जसरी एउटै फिल्डमा भएर पनि भाइले मलाई चिनेको थिएन नि होइन।
थिएन थिएन,
इभन मैले अहिले दुई चारवटा गीत गाएँ भने ए यो गीत त सुनेको छु भन्ने हुन्छ होइन।
हजुर हजुर,
तर पर्सनल्ली ए यो मान्छे भनेर ट्याक्कै चिनिहाल्ने अवस्था थिएन। तर यो गीतले चाहिँ लगभग लगभग चिनायो, त्यसमा चाहिँ एकदम खुसी लाग्छ।
थिएन थिएन। गीत चल्यो। अब यो गीत चलेपछि कसरी बन्यो त यो गीत? यो गीतको स्टोरी के हो दिदी?
यो गीतको त्यस्तो ठुलो स्टोरी केही पनि छैन।
के सोचेर लेख्नु भएको थियो?
म त पहिल्यैदेखि गीत त लेख्ने नै मान्छे हो होइन।
हजुर हजुर
मैले गीत नगाउँदादेखि नै म गीत लेख्ने मान्छे हो। अब स्टार्टिङ चाहिँ म मेरो मोडलिङबाट भएको हो होइन। अनि मैले मोडलिङ गर्दा पनि म गीत चाहिँ लेख्थेँ कि, गीत लेख्ने गुनगुनाउने गर्थेँ। तर अब सिङ्गरै बन्छु भन्ने चाहिँ मैले नि सोचेको थिइनँ। पछि अब काम गर्दै जाँदा अब यहाँ धेरै सिनियर अग्रज दाइ दिदीहरूसँग भेट भयो। अनि उहाँहरूसँग कुरा गर्ने क्रममा गुनगुनाइराखिन्छ, जस्तै हामी अन्ताक्षरी खेल्छौँ के के यस्तो हुन्छ नि, कहिलेकाहीँ गुनगुनाइराख्दाखेरि चाहिँ ल सारिकाले पनि गीत गाउँदो रहेछ त भन्ने कुरा हुन्थ्यो होइन।
हजुर हजुर
अनि मैले चाहिँ त्यति बेला चाहिँ मैले यस्तो गीत लेख्छु नि, लेखेको छु नि भनेर मैले धेरैजनालाई देखाउँथेँ क्या, खुसी भएर क्या।
हजुर
अनि कतिले चाहिँ एप्रिसिएट गर्नुहुन्थ्यो होइन, ल यस्तो राम्रो गीत रहेछ गर सारिका भनेर कतिले भन्नुहुन्थ्यो।
हजुर।
अनि यस्तै हुने क्रममै चाहिँ पछि मैले अब यस्तो सोचेँ होइन। अनि मोडलिङमा पनि म फेरि अलि अर्कै टाइपको छु होइन। अनि अर्कै भन्नाले फेरि कस्तो अर्कै भनेर भन्ने होला होइन। जस्तै अब जसरी अहिले जस्तो जस्तो ट्रेन्ड चलिरहेछ त्यही ट्रेन्डमा चाहिँ म घुलमिल हुन अलि सक्दिनँ कि होइन। अनि म आफ्नै किसिमले केही राम्रो मेरो साइडबाट मैले दिएको प्रस्तुतिहरू, मैले गरेको कामहरू चाहिँ हाम्रो दर्शकहरूले हेर्दाखेरि पनि ओहो सारिकाले राम्रै काम गरेछ है भन्ने होस् भन्ने सोचेर नै गरिरहेको हुन्छु होइन। अनि त्यही क्रममा गीतहरू गरेँ। मैले गाउन थालेपछि चाहिँ मेरो पहिलो गीत चाहिँ हेलो मलाई मिस कल हान्ने who are you, यो पनि एकदमै पपुलर भएको थियो। गीत चाहिँ एकदमै पपुलर भएको हो, तर धेरैले मलाई चिन्नुहुन्थेन मैले गाएको भनेर। अनि त्यसपछि अरू अरू पनि थुप्रै गीतहरू गाएँ मैले। त्यसमा प्रायः जसो म आफैले नै लेखेको छु गीतहरू। आफ्नो युट्युब च्यानलको लागि चाहिँ मैले आफै नै गरेको छु होइन। अनि अरूको प्रोजेक्टहरू त्यति धेरै गरेको छैन, गर्नलाई गरेको छु, मुभीहरूमा पनि गाएको छु। अनि यस्तै क्रममा चाहिँ अब युट्युबलाई एउटा कन्टेन्ट चाहियो भनेर चाहिँ नर्मल्ली अब स्टुडियोमा यत्तिकै लिपसिङ गरेर गीत हाल्नु पऱ्यो भनेर सोचिरहेको बेलामा यो शब्दलाई चाहिँ मैले चुज गरेर यसलाई गरौँ न त भन्ने कुरा भयो। अब गीतकै कुरा गर्दाखेरि त अब मैले गीतमा प्रवेश गरेको भनेको चाहिँ हेल्लो सङबाट हो होइन।
हजुर
अनि त्यो एकदमै डान्सिङ नम्बर थियो। त्यो चाहिँ हाम्रो आशिष अविरल दाईले कम्पोज गर्नुभएको, अनि एकनारायण भण्डारी दाईको शब्द, अनि मेरो र हाम्रो योगेश काजीको स्वर, अनि कार्टुन क्रुको डान्स अभिनय, अनि गम्भीर विष्टको डिरेक्सन।
हजुर
यो सबैजनाको कम्बिनेसन चाहिँ त्यति बेला पनि एकदमै मिलेर गीतले राम्रै राम्रै चर्चा पाएको हो, राम्रै चर्चा पाएको हो।
हजुर हजुर
तर कार्टुन क्रुको हेलो भन्ने हुन्थ्यो, किनभने सारिकाले गाएको भन्ने चाहिँ प्राय मैले त कतै सुनिनँ होइन।
हजुर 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 हजुर
तर पनि कतै गएर गीत गाउँदाखेरि चाहिँ नसुन्ने चाहिँ कोही पनि हुनुहुन्न थियो। जे होस् त्यति भए पनि म चाहिँ फेरि एकदम खुसी मान्ने मान्छे हो होइन।
हजुर
एटलिस्ट मैले गाएको गीत धेरैले सुन्नु भएको छ भन्ने चाहिँ लाग्थ्यो। अनि त्यही क्रममा पछि पछि अरू अरू गीतहरू पनि गर्दै गर्दै गयो। अनि केही चलचित्रमा पनि गाएँ, अनि प्लस कमर्सियल भिडियोहरू, डान्सिङ नम्बर गीतहरू पनि गरेँ। त्यति धेरै खासै चर्चा पाउन सकेन होइन, किनकि चर्चा पाएन भन्दैमा फेरि कोसिस छोड्नु पनि त भएन, कोसिस त गर्नै पर्यो।
भयो।
अनि मैले कोसिस चाहिँ छोडिनँ। म फेरि सक्सेस भएन, राम्रो भएन भनेर त्यो काम गर्नै छोड्ने चाहिँ होइन। फेरि म चाहिँ फेरि निरन्तर लागिरहेको छु, किनकि यो म्युजिक भनेको चाहिँ खास आत्मसन्तुष्टिको लागि हो के। म्युजिकबाट चाहिँ एकदमै यो गरौँला त्यो गरौँला भन्ने पनि त त्यस्तो केही हुँदैन होइन। तर राम्रो गर्दै गयो भने चाहिँ राम्रो हुँदो रहेछ है भन्ने पनि हुन्छ। र यो गुन भुल्यौ पित्तलको सुन पायो होला चाहिँ कसरी आयो भने बिचमा धेरै गीतहरू एकदमै तडक भडक होइन, अनि त्यो अलिकति अब कसैलाई असर चाहिँ नपरोस् होइन, सरी भन्न चाहन्छु, यहीँबाट सुरुमै माफी माग्न चाहन्छु।
हजुर हजुर।
मैले कसैलाई पनि त्यसरी नराम्रो भन्दिनँ र भन्न खोजेको पनि होइन, तर हामीले सुन्दा हामीसम्मले त सुनेर एउटा रमाइलोको हिसाबमा लिन्छौँ होला, तर घरमा सबै फ्यामिलीसँग बसेर हेर्दाखेरि हेर्न नसक्ने खालका शब्दहरू होइन, अनि भिडियोहरू त्यसै गरी बनेका छन् कति गीतहरू। अनि तिनीहरूले चाहिँ अलिकति यो म्युजिक इन्डस्ट्रीलाई चाहिँ अब कतातिर लैजाँदैछ भन्ने कुराको पनि एकदमै दुविधा नै छ अहिले यो सिचुएसनमा होइन। अनि मैले चाहिँ म फेरि अब त्यो हो त्यस्तो ट्रेन्ड आइरहेछ भनेर त्यही ट्रेन्डमा फेरि म चाहिँ फेरि इन्भल्भ हुन सक्दिनँ होइन, मनले पनि मान्दैन। अनि मैले चाहिँ आफ्नै किसिमको पहिलो कुरा गीत लेख्दाखेरि र गीत गाउँदाखेरि आफू सन्तुष्ट हुनुपर्छ कि, आफूलाई मन पर्यो भने बल्ल अरूलाई मनपर्छ क्या। यहाँ चाहिँ एउटा गीत चल्यो पुरै भाइरल भयो भने पछाडि सेम गीत चल्दो रहेछ भनेर अर्को मान्छेले पनि फेरि त्यही फलो गर्नुहुन्छ क्या। त्यो गरे पछाडि चाहिँ फेरि कुरा बिग्रिन्छ क्या। अब कसरी हुन्छ, म्युजिकलाई त एकदमै सभ्य तरिकाले माथि लानुपर्छ नि त। अनि हो यही सोचेर नै अनि यस्तो सोचेँ, अनि होइन अलिकति सबैलाई मिल्ने समय सान्दर्भिक चाहिँ एउटा केही गर्नु पऱ्यो भनेर ठ्याक्कै दिमागमा टाइटल आयो, गुन भुल्यौ पित्तलको सुन पायो होला। योभन्दा अगाडि उसले त बिर्सियो कि मुटु साटेको भन्ने गीत पनि एकदमै राम्रो भएको थियो। अनि यसलाई चाहिँ ल गर्नुपर्छ भनेर गरेँ। अडियो रेडी भयो, अनि अडियो दर्ता गरेँ। त्यसपछि टिकटकमा हालेको राम्रो गइदियो कि, राम्रो गइदियो। अनि त्यसपछि पछि हो मैले त भिडियो लिपसिङ खिचेको धेरै पछि, अनि खिचेर युट्युबमा राखेँ। राखेपछि त एकदम ह्वार्रै टिकटकहरू यति धेरै बन्यो, यति धेरै बन्यो होइन, यति धेरै माया गर्नुभएको छ यहाँहरू सबैजनाले, मलैदेखि एकदमै आभारी छु। अनि मैले भन्दा पनि अब आफ्नो गीत आफैले यसो हेर्दाखेरि चलेको हो कि होइन कि पपुलर भएको हो कि होइन थाहा हुँदैन नि त, अरूले भनेपछि बल्ल थाहा हुन्छ। अनि सबैजनाको कल मेसेजहरू आउन थाल्यो कि शुभकामना दिन थाल्नुभयो। त्यसपछि ओहो यो गीतले साँच्चै राम्रो गरेछ त भनेर टिकटक यस्तो हेर्दाखेरि त आफै कस्तो म एकदम सक भएँ क्या। अनि राम्रै गएछ, राम्रै गएछ, अहिले पनि राम्रै प्रतिक्रिया पाइरहेको छु।
गीत जाँदै गर्दा, सफलता मिल्दै गर्दा कस्तो अनुभूति हुँदो रहेछ?
यो त एकदम खुसीको कुरा हो नि। हामीले कुनै पनि काम गर्ने भनेको यही समयको लागि त हो नि, होइन? यही अब हामीले पाउने भनेको यही होइन, गीत सङ्गीतमा पाउने भनेको अरूले ल राम्रो गीत गर्यो है भनेर स्याबासी दिनु नै सबैभन्दा ठुलो हो कि। अब यसबाट चाहिँ एकदमै धेरै कमाउला, यो एकदमै करोड क्लबमा पुग्नुपर्छ भनेर त्यस्तो धेरै एक्सपेक्टेसन पनि मेरो त हुँदै होइन। मैले त साधारण एउटा क्रिएसन गरेँ अनि त्यसलाई चाहिँ समय सान्दर्भिक होइन, सबैलाई सबैको मनमा बस्न सकोस्, सबैले सुन्दाखेरि ओहो राम्रै रहेछ भन्ने होस् भनेर मात्रै बनाएको हो नि त। तर यति धेरै पपुलर हुन्छ भनेर सोचेको पनि थिइनँ मैले, भयो, एकदम खुसी लाग्छ।
यति चलेको यो गीत कहाँ बसेर कुन ठाउँमा लेख्नु भएको थियो?
खासमा यो कहाँ बस, मैले त गीत लेख्दाखेरि कस्तो हुन्छ भने जस्तै म स्कुटर चलाइरहेको हुन्छु होइन, अनि दिमागमा ठ्याक्क एउटा शब्द आउँछ, अनि त्यो शब्द आउँछ, त्यो शब्द सँगसँगै गुनगुनाउने हो क्या।
हजुर
फेरि मैले त्यो घरमा बसेर पुरै त्यो हार्मोनियम लिएर त्यो सुर ताल रागहरू हेरेर सबै त्यो गरेर मलाई कस्तो लाग्छ भने गनाउँदै जाँदाखेरि ला यो कता कुन गीतसँग मिल्यो कि, ला ठ्याक्कै यस्तो भयो कि भन्ने मलाई त डर पनि लाग्छ क्या।
हजुर
किनकि त्यो सबै कुरा हेरेर एकदमै पर्फेक्ट भएर कम्पोज गरेको हुँदिनँ नि त मैले, किनकि म एकदमै प्रोफेसनल कम्पोजर होइन, म त भर्खर पाइला चाल्दै गरेको, साङ्गीतिक क्षेत्रमा पाइला चाल्दै गरेको, गाउन भनेर पाइला चाल्दै गरेको गायिका हो नि त अहिले चाहिँ होइन।
हजुर हजुर
तर आफू नै गाउने भइसकेपछि चाहिँ र पहिल्यैदेखि शब्द लेख्ने भएको भएर चाहिँ मलाई अलिकति सजिलो भएको हो। अलिकति यसो कम्पोज गरेर यतिको ठिकै होला भन्ने फिल भएर नै बनाएको हो क्या मैले। फेरि सबै कुरामा पर्फेक्ट भएर चाहिँ होइन फेरि है। अनि स्कुटर चलाएर हिँड्दै नै थिएँ होला सायद यो शब्द लेख्ने बेलामा पनि, अनि दिमागमा ठ्याक्कै गुन भुल्यौ पित्तलको सुन पायो होला दिमागमा आयो, अनि ठ्याक्कै मैले चाहिँ मोबाइलमा रेकर्ड गरिहालेँ। अनि त्यस पछाडि अब आज दुई तिनवटा लाइन बन्यो, भोलि फेरि दुई तिनवटा लाइन बन्यो, अनि त्यस पछाडि त्यसलाई करेक्सन गर्दै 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 अनि यति शब्दहरू निस्के।
हजुर हजुर।
अनि
कति समय लाग्यो करेक्सन गर्नलाई?
त्यस्तो धेरै समय लागेन, त्यस्तो एकदमै धेरै एकदमै गहिरिएर मैले यो गीत चाहिँ खत्रै गर्नुपर्छ, यो खत्रै हुन्छ भन्ने सोचेको भए चाहिँ अझै धेरै समय लाग्थ्यो होला। मैले चाहिँ एउटा साधारण यो गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला होइन, कलेजी काटेर दिएको ठाउँ, सय चिरा बनायो दुख्यौनी घाउ, त्यही घाउमा छर्किने नुन पायो होला, गुन भुल्यो पित्तलको सुन पायो होला।
हजुर
मैले चाहिँ यति बनिसके पछाडि चाहिँ अनि त्यसपछि अरू लाइनहरू चाहिँ अब त्यहीसँग मिल्दोजुल्दो चाहिन्छ नि त होइन। अनि फेरि अब मैले चाहिँ शब्द लेख्दा कस्तो गर्छु भने मैले हरेक गीतहरू, मेरो हरेक गीतहरू अब कति सुन्नु भएको छैन होला होइन, मेरो युट्युबमा गएर सुन्न पनि सक्नुहुन्छ।
हजुर
हरेक शब्दको चाहिँ एउटा मिनिङ हुन्छ कि, मिनिङफुल नै शब्दहरू लेख्ने कोसिस गरेको छु।
हजुर।
कति लेख्दा लेख्दै कतै अब सबै 100% पर्फेक्ट पनि हुँदैन होइन, कति चाहिँ अब चित्त नबुझ्न पनि सक्छ। त्यसको लागि चाहिँ एकदमै क्षमा प्रार्थी छु, किनकि मैले जति सकेँ, मेरो दिमागले जति भ्यायो होइन, मैले त्यति नै गर्ने त हो नि होइन। त्यो गर्ने क्रममा सबै राम्रा हुन्छन् भन्ने पनि छैन, सबै नराम्रा हुन्छन् भन्ने पनि छैन। अब राम्रो गरेको कुरालाई एप्रिसिएट गरेर मलाई हौसला दिनुपर्छ। अब चित्त बुझेन, राम्रो छैन भनेपछि फेरि मलाई करेक्सन गर्ने ठाउँ पनि दिनुपर्छ कि मलाई चाहिँ यो यहाँनिर भएन है, यहाँ मिस्टेक छ, यसलाई सुधार्ने भनेर सुधार्ने ठाउँ पनि मलाई चाहिँ चाहिन्छ। अनि त्यति भयो भने चाहिँ
अब मैले कतिपय ठुला ठुला लिरिसिस्टहरूको इन्टरभ्यू हेरेको छु, उहाँहरूले के भन्नुहुन्छ भने मान्छेले जे भोग्छ त्यही नै लेख्छ भनेर भन्नुहुन्छ कि।
ए हजुर।
यो पनि हजुरको भोगाइ हो?
यस्तो हो, त्यो लेख्ने मान्छेले आफूले मात्र भोगेको भोगाइ लेख्दैन कि।
हजुर
जस्तै एउटा गीत लेख्ने मान्छे होइन, एकदमै साधारण परिवारको होइन, जो चाहिँ अब हरेक कुराले फाइनेन्सियल्ली होइन, मेन्टल्ली सबै कुराले एकदमै पीडित भएको मान्छेले पनि लेख्नु भएको छ।
हजुर हजुर
जो मान्छेलाई जिन्दगीमा कहिले दुःख परेकै छैन उहाँले पनि लेख्नु भएको छ होइन, किनकि भोगाइ त फरक फरक छ नि त होइन।
हजुर। हेरेर पनि
हो, तर मान्छे भइसकेपछि दुःख पनि पर्छ, सुख पनि पर्छ, खुसी पनि हुनुपर्छ, रुनु पनि पर्छ। यो सबै कुरालाई चाहिँ आफूले चाहिँ निहालेर अनि फिल गरेर लेखिन्छ। यो गीतको कुनै शब्दहरूमा आफैले पनि भोगेका कुराहरू पनि आउँछन्, किनभने आइहाल्छ नि। जस्तै गुन भुल्यौ पित्तलको सुन पायो होला, यसको मिनिङ भन्न खोजेको त पित्तल भनेको त हामीले सुनको तुलनामा त पित्तललाई त एकदम तलै हेर्छौँ नि त होइन। नर्मल त्यसको खास प्राइस भ्यालु त केही पनि हुँदैन नि त होइन।
हजुर
तर सुनको त्यही ठाउँमा बराबर सुन र पित्तल राख्यो भने त सुनको भ्यालु कहाँ हुन्छ नि त होइन।
हजुर हजुर
तर आफूसँग सुन नहुने बेलामा होइन, जस्तै मलाई केही गहना लाउन मन लाग्यो अरे, मसँग सुन छैन, मसँग पैसा छैन, किन्न सक्ने क्षमता छैन, मैले त्यही पित्तललाई पनि राम्रो डिजाइन दिएर मेरो सन्तुष्टिको लागि मैले लगाइरहेको छु होइन।
हजुर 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 छैन छैन। हजुर
भोलि अब मैले कहीँबाट पैसा कमाएर सुन पाएँ भने त्यसलाई खोलेर फालिदिन्छु क्या मैले होइन।
हजुर हजुर
त्यो मैले मात्र होइन, सबैले गर्ने त्यो हो कि।
हजुर हजुर
ओ यसो चाहिँ गर्नु हुँदैन होइन। सुन पाए पछाडि पित्तल बिर्स्यो। अब एउटा सुन्नु न, अब एक थरीले के भन्नुभएको छ भने कमेन्टमा पनि गर्नुभएको छ क्या, सुन पाएपछि त्यो पित्तल कसले लाउँछ र भन्नुभएको छ क्या होइन।
तल हजुर हजुर
अनि अब पित्तलको ल गहना पो नलाइएला त, पित्तलको भाँडाकुँडा हुन्छ होइन, चम्चा हुन्छ, खाने बटुका हुन्छ होइन, खाना खाने थाल हुन्छ, त्यो फेरि कति इम्पोर्टेन्ट छ नि त होइन।
हुन्छ हजुर।
त्यही भएर
यसको मिनिङ त यो होइन, हजुरले धेरै घुमाएर भन्नुभयो।
सुन न भन्दैछु हो, भन्न खोजेको जस्तै मान्छेमा पनि तिमीले जस्तै अब तिमीले घुमाइ फिराइ भन्न खोजेको चाहिँ अब ट्रेजेडी होइन, अब एकअर्कासँगको लभको कुरा, अब यो कुरा नै भन्न खोजेको होला, यसलाई पनि म क्लियर गरिदिन्छु।
हजुर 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 हजुर
जस्तै कोही मान्छेको कसैसँग लभ पर्यो, ब्रेकअप भयो होइन, ब्रेकअप हुने धेरै रिजनहरू हुन्छ होइन।
हजुर हजुर हजुर
त्यसमध्येमा किन हुन्छ त भने अफकोर्स त्यहाँनिर ऊभन्दा बेटर अरू कोही पायो भने हुन्छ नि त होइन, पायो भने हुन्छ।
हजुर हजुर
कसैसँग अब एउटा दुइटा केस मात्रै हुन्छ सायद 100मा होइन। त्यो चाहिँ कस्तो भने कति कुराहरूले बाध्यताले छुट्नुपर्ने अवस्था हुनसक्छ। अब त्यो त्यति बेला फेरि यो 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 मिनिङले खास अर्थ राख्दैन होइन।
अर्थ राख्दैन। हजुर
तर धेरै जसो चाहिँ अलिकति बढी तिमीले केही खोजिरहेको छौ, तिमीले पाइरहेको छैनौ, तर अब पायो भने पछाडि तिमीले त्यो पुरानो कुरालाई छोडिदिन्छौ कि छोडिदिन्छौ होइन।
छोडिदिन्छ।
हो, त्यसलाई पनि मिल्ने खालको यो भयो हरेक कुरामा।
प्रायः जस्तो छोरी मान्छेमा त्यो कुरा लागु हुन्छ दिदी।
छोरी मान्छेमा होइन, छोरा मान्छेमा पनि हुन्छ नि। किन छोरी मान्छेलाई भनेपछि छोरी मान्छेले तिमीलाई धोका दिएको हुनुपर्छ?
होइन होइन, छोरी मान्छे चाहिँ क्विक सिफ्टेड हुन्छन्,
त्यस्तो हुँदैन कोही, मलाई त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन। तर यस्तो हो कि मैले जे फिल गर्छु मैले त्यो व्यक्त गर्ने हो नि त होइन।
त्यो व्यक्त गर्न सक्दिनँ।
अब अरूको मनभित्र त म पस्न सक्दिनँ, म पनि एउटा छोरी मान्छे हो, मैले फिल गर्ने सकेसम्म मैले कसैलाई नराम्रो नगरौँ, कसैको मन नदुखाउँ भन्ने हुन्छ।
हजुर
यसको मतलब फेरि यो होइन कि सबैको मन राख्न पनि सकिँदैन।
हजुर सक्दिनँ, सकिँदैन।
तर जानेर अरूलाई अप्ठ्यारो पर्ने गरेर अरूलाई मन दुखाएर चाहिँ अगाडि बढ्नु नपरोस् भन्छु म चाहिँ होइन।
हजुर हजुर खाएर हजुर।
सकेसम्म म्यानेज गरेर सबैलाई राम्रो गरौँ भन्छु। अब चाहँदा चाहँदै पनि कहिलेकाहीँ अब नराम्रो भइदियो, कसैको मन दुख्यो भने चाहिँ त्यसलाई मैले कसरी लिने, अब मैले त्यो अब समयलाई नै छोडिदिनुपर्छ जस्तो लाग्छ मलाई होइन।
हजुरले अब यत्रो शब्द कोर्दै गर्दाखेरि होइन पक्कै पनि आफ्नो जीवनमा काहीँ रिलेट भएर चाहिँ त्यो लेख्नु भएको होला। त्यही भएर पनि अब कतिपय मान्छेहरू चाहिँ कस्तो खालका हुन्छन् भने कतिपय मान्छे अब्जर्भ गरेर पनि लेख्ने खालका हुन्छन्।
हो,
यो शब्द भन्ने कुरा चाहिँ मैले लेख्छु भनेर लेखिँदैन रहेछ कि,
लेखिँदैन, हो लेख्छु भने लेखिँदैन। जस्तै अब म चाहिँ कस्तो खालको भयो भने
यो भनेको चाहिँ एउटा सन्तान जस्तो रहेछ कि।
हो, अब कसैले एउटा शब्द यस्तो खालको शब्द चाहियो बनाउनु पर्यो भन्दा पनि भन्दा बित्तिकै आउँदैन नि होइन, आउँदैन होइन।
आउँदैन आउँदैन।
तर कुनै कुनै शब्दहरू यस्तो शब्दहरू बनिदिन्छन् कि जुन चाहिँ हिँड्दा हिँड्दै होइन, जस्तै घरमा किचनमा काम गर्दा गर्दै होइन, त्यो त्यति बेला त्यो दिमागमा शब्द आउँछ कि, शब्द चाहिँ कपी कलम लिएर बसेर लेख्छु भनेर चाहिँ लेखिँदैन कि, त्यस्तो हो।
हजुर। सङ्गीत चाहिँ, गीत चाहिँ दिदी होइन, यो गीत अनि सङ्गीत अनि गायक, यो गायन फरक हो नि त।
हो।
गीत भनेको जस्तो हजुरले कोर्नु भयो नि त, अब यसको टेक्निकल पार्टहरू के रहेछ त, त्यो अब कसरी लेखिँदो रहेछ, त्यसको केही कुराहरू हजुर थाहा छ त?
अब यस्तो, अब टेक्निकली भन्नुपर्दाखेरि म चाहिँ अब एकदमै म्युजिक सिकेर म्युजिकभित्र एकदमै भिजेर होइन, म्युजिकको सबै कुराहरू जानेर पर्फेक्ट भएर चाहिँ आएको होइन, मैले अघि पनि भनिसकेँ होइन।
हजुर हजुर हजुर
जस्तै गीत सङ्गीत भनेको चाहिँ यो आफैमा एउटा यस्तो चिज रहेछ कि मान्छेलाई दुःखमा सुखमा हाँसोमा पीडामा हरेक कुरामा चाहिन्छ कि, यसको कुनै पनि दायरा छैन क्या।
यसको कुनै दायरा छैन।
तिमीले गीत सङ्गीत तिमीले सिकेकै छैनौ, तिमीलाई केही आउँदै आउँदैन, तर पनि तिमी राम्रो सिङ्गर बन्न गाउन सक्छौ, किनकि गाउन त सक्नु पर्यो नि त होइन।
गाउन सक्छ।
अब हो तिमी गाउन सक्छौ, गाउन सक्ने भइसकेपछि चाहिँ अब तिमीले आफूलाई इम्प्रुभ गर्दै लाने हो। अब यसको लागि के के चाहिन्छ त होइन, आफूले रियाज गर्नु पर्यो, तिमीलाई क्लास जान मन छ भने क्लास जानु पर्यो, अझै बेटर गर्नको लागि म्युजिकभित्र छिर्नको लागि त्यहाँ के के छन्, कतिवटा राग छन् होइन, कसरी गाउने कसरी गर्ने, सुर कतिवटा छन्, अब यो बुझ्नको लागि त तिमीले अभ्यास त गर्नै पर्यो होइन, अभ्यास पनि जरुरी छ।
सात सुर। हजुर हजुर, गर्नु पऱ्यो। हजुर,
तर भन्न खोजेको के भने कुन स्केलमा गाइरहेको छु, हो टाइमिङ हो सबै बिट टाइमिङ सबै हेर्नुपर्छ होइन।
मैले कुन स्केलमा गाइरहेको छु, कुन टाइमिङ हो, कति बाई कतिको बिट हो।
अनि त्यो भएको भएर चाहिँ नर्मल्ली गाउनलाई चाहिँ त्यस्तो कुनै गीत गाउनलाई त यो त अधिकारको कुरा हो नि, सङ्गीतको त कुनै बाउन्ड्री नै छैन नि, नभए पछाडि त जसले पनि गाउन सक्छ।
हजुर हजुर हजुर,
तर गीत गाउन बाउन्ड्री छैन, गाउन पाएँ भन्दैमा जे पायो त्यही गाउन पनि भएन।
जे पनि गर्नु भएन नि। हजुर हजुर हजुर,
र नेपाली सङ्गीतलाई बिगार्ने खालका होइन, नराम्रो बाटोतिर लग्ने खालका शब्दहरू प्रस्तुतिहरू चाहिँ हुनु भएन भन्छु म चाहिँ। किनभने भनिगएँ नि, दुःख सुख हाँसो पीडामा चाहिने सङ्गीतलाई त्यो न दुःखमा सुन्न सजिलो हुन्छ न सुखमा सुन्न सजिलो हुन्छ खालको गीतहरू त आउँदा चाहिँ अलि नरमाइलो लाग्दो रहेछ। यसलाई चाहिँ करेक्सन गरेर राम्रो गरेर आए चाहिँ हुन्थ्यो जस्तो लाग्छ।
हजुरको गीत ठुल्ठुला सेलिब्रेटीहरूले पनि टिकटक बनाउनु भएको छ। ऋषि दाइले जिम गर्दै पुरै टिकटक बनाउँदै गरेको मैले देखेको थिएँ हजुरको गीतमा।
बनाउनु भएको छ। हजुर, अब यस्तो होला, सबैजनालाई भनिहालेँ नि, अब मैले एउटा सृजना ल्याएँ होइन, त्यो सृजनाले धेरैजनाको मन जित्यो, मन जितेपछि उहाँहरूले त्यो गीतमा टिकटक बनाएर हाल्नुभयो भनेको त यो मेरो लागि एकदमै ठुलो उपलब्धि हो कि।
हजुर हजुर,
योभन्दा बाहेक योभन्दा ठुलो उपलब्धि मेरो लागि अरू केही हुनै सक्दैन कि।
हजुर हजुर
मैले भोलि पैसा कमाएर एकदमै धेरै पैसा कमाउला अरे, तर त्यो कमाएको पैसा मेरो उपलब्धि होइन कि।
हजुर हजुर
जुन अहिले पाएको जुन यो माया छ नि, यो नै मेरो लागि सबैभन्दा ठुलो उपलब्धि हो।
हजुर, माया नै सबथोक हो कि क्या हो?
अब यस्तो हो क्या, तिमी जुन कुरामा एकदमै लागिरहेको हुन्छौ होइन, त्यो कुराबाट तिमी सफल हुनु भनेको त त्योभन्दा ठुलो लाइफमा के हुन्छ र?
अघि हजुर एउटा कुरा भन्नुभएको थियो क्या, जुन कुरामा निरन्तरता हुन्छ नि त्यो कुरा चाहिँ भएरै छोड्छ अरे। तिमी जुन कुरामा निरन्तर तिमी लागिरह्यो भने नि त्यो कुरामा भगवान्को बास हुन्छ अरे कि।
हुनसक्छ। किनकि त्यो जस्तै म गीत गाउँछु, मैले गाएको गीत राम्रो भइदियो हुन्थ्यो गाउँछु भनेर जो मान्छेहरू यहाँ यस्तो यस्तो पनि देखेको छु मैले होइन, केही गर्छु भनेर आउनुहुन्छ अनि अब एउटा गर्यो, दुईवटा गर्यो, तिनवटा गर्यो, चारवटा गर्यो, अब सक्सेस हुँदैन, सफल भएपछि मन मर्छ मान्छेको, कतिको मान्छेको मन मर्छ होइन। अनि बेला बेलामा अब ला मैले गरेर भएन, अब हुँदैन कि, मैले यो छोडिदिउँ कि भन्ने त्यो जसलाई पनि हुन्छ कि। त्यो भएको टाइममा चाहिँ आफूलाई एकदमै सम्हालेर होइन, होइन यस्तो सोच्नु हुँदैन, के भयो त, चारवटा गीतले राम्रो भएन त पाँचौँमा राम्रो होला कि, गर्दै जाउँ न होइन, यो वर्ष भएन अर्को वर्ष हुन्छ कि।
हजुर,
त्यो हिम्मत चाहिँ हार्नु हुँदैन, हिम्मत चाहिँ हार्नु हुँदै हुँदैन।
त्यो हिम्मत कसरी जुटाउने,
अनि त्यो हिम्मत जुटाउनको लागि त अरूले ल्याएर हिम्मत जुटाइदिने होइन, आफैले जुटाउनुपर्छ होइन, मेहनत गर।
कसरी त्यो हिम्मत कसरी जुटाउनु भयो?
मैले
त्यस्ता बाधा, अब्स्ट्याकल, अप्ठ्याराहरू त हजुरलाई पनि आयो होला,
नआउने त कुरै हुँदैन। हरेक मान्छेको लाइफमा बाधा होइन आएन भने, अप्ठ्यारा आएनन् भने त अगाडिको लाइफ सहज हुँदै हुँदैन।
कसरी अगाडि बढ्नुभयो?
त्यसको लागि चाहिँ त्यो बाधा अप्ठ्यारोलाई पनि तिमीलाई बाटोमा तिमी हिँडिरहेको छौ, तिम्रो बाटोमा काँडा छरिदिरहेछ कसैले, अथवा काँडै काँडा छ भनेपछि अब यो बाटोमा काँडा छ भनेर तिमी नहिँड्ने कि, या तिमी अब यहाँ टेक्यो भने हुन्छ कि म हाम फालेर जान्छु भन्ने कि, या त होइन भनेर तिमीले बिस्तारै त्यो काँडालाई टिपेर पन्छाउँदै पन्छाउँदै बाटो आफै बनाउँदै जाने हो कि। कसैले तिमीलाई त्यो आएर सफा गरिदिँदैन होइन, बाटो बनाइदिँदैन, आफै नै बनाउने हो।
हजुर हजुर हजुर
अब मैले पनि त हेर न कति गीतहरू गरेँ। म स्टार्टिङमा मोडलिङबाट आएको, म मोडलिङमा यसरी सफल भएर खतरा एकदमै चलेको मोडल पनि भएको होइन।
हजुर, होइन,
मैले केही कामहरू, सीमित कामहरू गरेँ, त्यस पछाडि मलाई आफैलाई फिल भयो यो मोडलिङमा चाहिँ मेरो खासै त्यस्तो राम्रो करियर छैन कि भन्ने म आफैलाई फिल भएर म आफैले ब्याक भएको हो कि।
हजुर हजुर।
यसमा कसैले केही भनेर, कसैले अथवा काम नदिएर अथवा काम नपाएर भन्दा पनि मेरो आफ्नै डिसिसन थियो, किनकि म मोडलिङको लागि, एक्टिङको लागि चाहिँ म पर्फेक्ट छैन भन्ने मेरो मनले नै मानेको हो होइन।
त्यहाँबाट अगाडि, अब अगाडि त्यसमा मेरो हुन्थ्यो भने मैले मेरो मनले हिम्मत हार्दैन थियो होला नि त होइन।
हजुर हजुर,
त्यतातिर चाहिँ अनि मैले सोचेँ होइन सिङ्गिङमा चाहिँ म गर्न सक्छु है भन्ने एउटा कन्फिडेन्ट लेभल पनि बढ्यो अनि गरेँ। अनि सुरु सुरुमा चाहिँ यस्तो फिल पनि भएको थियो, अब मभन्दा अझै पनि स्टिल पनि के मभन्दा कति सयौँ गुणा राम्रो गाउने सिङ्गरहरू हुनुहुन्छ यहाँ, मभन्दा अग्रज दाई दिदीहरूसँग त म कम्पेयरै गर्न सक्दिनँ आफूलाई। म त के भर्खर भर्खर पाइला चाल्दै गरेको, उहाँहरूको अगाडि म के पनि छैन। उहाँहरूबाटै मैले धेरै कुराहरू सिकेको छु र अझै सिक्नुपर्छ। अनि र अहिले पछिल्लो टाइममा आउने जुन भाइ बहिनीहरू हुनुहुन्छ जसको गीतहरू एकदमै पपुलर भएर आउनु भएको छ होइन, उहाँहरू पनि जहाँसम्म लाग्छ मैले भन्दा धेरै राम्रो गर्न सक्नुहुन्छ, उहाँहरू धेरै राम्रो हुनुहुन्छ होइन। तर पनि सबैको आफ्नै किसिमको गायकी हुन्छ होइन, आफ्नै किसिमको फ्लेभर हुन्छ।
फ्लेभर हुन्छ।
अनि मैले जुन जुन फ्लेभर जुन किसिमले मैले गाइरहेको छु होइन, जुन खालको गीतहरू गरिरहेको छु त्यसमा मेरो मेरो आफ्नोपन छ होइन। मैले त्यो अरूलाई फलानुले यस्तो गरेको छ म त्यस्तै त्यस्तै खालको गर्छु भनेर मैले कहिले पनि पछ्याइनँ होइन। अनि त्यो भएको भएर चाहिँ मेहनत गर्न छोड्नु चाहिँ हुँदैन। बिचमा मलाई पनि यस्तो फिल भएको थियो, काम गरिरहेको छु होइन, कति गीतहरू करोड क्लबमै छन् है, तर पनि म कतै जाँदा ओर्दा यसो अनि यो मेरो गीत हो नि भनेर नै भन्नु पर्थ्यो कि यो मेरो गीत हो भनेर भन्नु पर्थ्यो।
हजुर
त्यो सत्य कुरा हो, किनकि गीत बजेको सबैले सुनेको छन् तर कसले गाएको थाहा छैन होइन।
हजुर
त्यसको लागि त त्योभन्दा पनि अझै धेरै पपुलर आउनुपर्छ है भनेको रहेछ जस्तो लाग्यो क्या मलाई।
हजुर हजुर
अनि त्यही भएर पनि ठिकै छ त, मलाई मान्छेहरूले नचिनेर पनि मलाई त्यस्तो धेरै फरक परेन, किनकि म आफ्नो काममा सन्तुष्ट छु, काम गरिरहेको छु। एक न एक दिन त्यो मैले गरेको कामहरूको मूल्याङ्कन भएर आयो भने मेरो लागि अझै राम्रो हो, र भएन भने पनि मैले अरूको लागि अरूले यस्तो भन्ला उस्तो भन्ला भनेर गरेकै होइन। म आफू सन्तुष्ट छु, मैले गरेको काममा म खुसी छु नि त। अनि म खुसी भएँ भने पो सबै राम्रो हुन्छ त। अब म दुःखी भएर म सधैँभरि मैले गरेको भएन किन भएन भनेर लिन थालेँ भने त म त डिप्रेसनमा जान्छु। त्यही भएर मैले अघि भनेको आफूले आफूलाई नै एकदमै हौसला दिनुपर्छ, ल है आत्तिनु हुँदैन है भनेर आफैलाई कन्भिन्स गर्ने हो क्या। अरूले आएर तँ नआत्ति है, त राम्रो हुन्छ सफल हुन्छस्, तँ नआत्ति कसैले भन्दैन। एकछिन अगाडि मुखको अगाडि आएर ओहो तिमीले त खतरा गाएको छौ, तिमीले त एकदमै राम्रो गाएको छौ, राम्रो छ वाह दामी भनेर यहाँबाट भनेर एकछिन सान्त्वना दिएर परतिर गएर खासै राम्रो त होइन त्यही पनि भनिदिएको भन्नेहरू पनि भेटिन्छन् होइन।
हजुर।
त त्यो कुरालाई इग्नोर गर्नुपर्छ अनि मिहिनेत गर्न छोड्नु हुँदैन, त्यही हो।
आर्ट फिल्डमा लाग्दै गर्दा, हजुर सङ्गीतमा लाग्दै गर्दा सुन्नु न,
अब मैले कुरा काटेँ है, एउटा कुरा काटेँ। अब फेरि मेहनत गरिराख्यो भने, आफूले गर्न खोजेको काममा लगनशील भइराख्यो भने सफल हुन्छ भन्ने एउटा यो एउटा पाटो भयो होइन।
पाटोमा
फेरि यसको मतलब के भने म गीत मेरो आवाज पनि राम्रो छैन, म गाउनै सक्दिनँ, मैले स्केलमा गाउन सकिरहेको छैन होइन, अब कस्तो सुर केही लागेको छैन र पनि होइन म प्र्याक्टिस गरिरहन्छु, म गाइरहन्छु, यसरी गाउँदा गाउँदै पनि मेहनत छोडेन भने सफल हुन्छ भन्ने यो चाहिँ होइन है। फेरि यो चाहिँ यो होइन, यदि गाउँदा गाउँदै गाउन सकिँदैन, यदि आफूले गरेको काममा थोरै पनि पर्सेन्ट मान्छेहरूले होइन तिमीले गरेको ठिकै छ तर करियर यसमा चाहिँ नहेरेको राम्रो, नदेख है भनेर कसैले यदि त्यो भन्छ भने चाहिँ फेरि त्यो थपक्क चेन्ज गर्नुपर्छ है, चेन्ज गर्नुपर्छ।
त्यो त आफैलाई पनि थाहा हुन्छ नि।
यहाँ कति देखेको छु मैले, देखेको छु भनिगएँ अघि, असर कसैलाई पनि नपरोस् होइन, किनकि रेस्पेक्ट गर्नुपर्छ।
हस्
यो साङ्गीतिक क्षेत्रमा जति पनि आउनु भएको छ उहाँहरू सबैलाई रेस्पेक्ट गर्नुपर्छ। यो भनेको सरस्वती माताको प्रसाद हो कि, प्रसाद त जसले पनि खान पाउनुपर्छ नि त होइन। अनि अब हामीले पनि यसो हेर्दाखेरि थोरै धेरै अब जज त होइन होइन, र पनि नोटिस गर्न सकिन्छ नि त। अनि नगाए हुन्थ्यो, नगरे हुन्थ्यो भन्ने जस्तो फिल हुन्छ क्या। र पनि उहाँहरू एका दुई हुनुहुन्छ, लागिराख्नु भएको छ कि, लागिराख्नु भएको छ, लागिराख्नु भएको छ। अनि यसले चाहिँ कस्तो हुन्छ भने भोलिको दिनमा उहाँहरूलाई राम्रो छाप पर्दैन कि होइन, किनकि उहाँहरू अरू कुरामा पर्फेक्ट हुनुहुन्छ होला, जुन कुरामा आफू पर्फेक्ट छ त्यो काम गर्नुहोस् भन्छु कि म चाहिँ।
हजुर, आर्ट फिल्डमा लाग्दै गर्दाखेरि, गीतहरू गाउँदै गर्दाखेरि कतिपय असफलताहरू बेहोर्नुभयो होला, कतिपय उतार चढावहरू सहनुभयो होला।
धेरै
यो क्रममा चाहिँ सपोर्टिभ परिवार चाहिँ कतिको जरुरी रहेछ?
त्यो त परिवार भनेको त भगवानै हो नि, परिवारको सपोर्ट, परिवारको आशीर्वाद बिना त यो सम्भवै हुँदैन केही कुरा पनि। म जतिसुकै सक्सेस भए पनि, मैले जतिसुकै राम्रो कामहरू गरे पनि होइन, गर्छु भने पनि फ्यामिलीको सपोर्ट छैन भने त त्यो त अर्थै हुँदैन, केही पनि अर्थ हुँदैन। अनि फ्यामिलीको सपोर्ट भएर नै यसरी एकदमै लगनशील भएर काम गरेर अगाडि बढ्नलाई चाहिँ एकदमै सपोर्ट मिल्छ कि। फ्यामिलीको सपोर्ट भएन भने चाहिँ म गर्छु यस्तो भने पनि अब मनमा खिन्नता आउँछ नि त, मेरो फ्यामिलीको सपोर्ट छैन, सपोर्ट भइदिए हुन्थ्यो भन्ने। कतिको फ्यामिलीलाई अझै पनि त्यस्तो धेरै सपोर्ट छैन कि। उहाँहरू कतिको कुरा सुन्छु म, मलाई यस्तो गर्न मन छ, मेरो फ्यामिलीले सपोर्टै गर्दैन भन्दाखेरि कस्तो नरमाइलो फिल हुन्छ कि। तर जो चाहिँ म गर्छु भनेर आउनुहुन्छ, प्लिज उहाँहरूलाई चाहिँ फ्यामिलीले एकदमै सपोर्ट गरिदिनु होला है। त्यो सपोर्टले नै हो नि त उहाँहरूको करियर अगाडि बढ्ने।
हजुरको गीत यसरी चलिरहँदाखेरि फ्यामिलीको रेस्पोन्स चाहिँ के छ?
राम्रो छ, राम्रो छ गीतहरू सबैतिर। अब अहिले भन्नै पर्दैन, मैले त मेरो मम्मी ड्याडीलाई त भनेको पनि थिइनँ यो गीत आउँदैछ भनेर पनि। मेरो अब प्रायः आइराखेकै हुन्छ होइन। यसरी पपुलर नभए पनि गीत चाहिँ गर्न छोडिनँ कि मैले।
हजुर
गीत चाहिँ म लगभग 1 महिना 2 महिना 3 महिना जस्तोमा मेरो चाहिँ आइ नै राखेको हुन्छ, गरि नै राखेको हुन्छु गर्न चाहिँ। अनि त्यही भएर आइरहेको होला, उसको सधैँ आइरहन्छ भन्ने टाइपले अब नर्मल्ली नै लिनुभएको थियो।
हजुर
तर अब यसपालि चाहिँ टिकटकहरूमा पनि अब अहिले टिकटक नचलाउने कोही पनि छैन होइन, सामाजिक सञ्जाल नचलाउने कोही पनि छैन।
छैन, कोही पनि छैन।
अनि त्यहाँ ब्याक टु ब्याक आइराख्दा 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 अब अहिले चाहिँ अनि भन्नुहुन्छ कि ओहो यो गीतले त राम्रो रेस्पोन्स पायो, राम्रो भएछ भन्दाखेरि खुसी हुनुहुन्छ घरमा सबैजनाले, होस् राम्रो एप्रिसिएट गर्नुभएको छ।
अब चाहिँ बल्ल छोरीको अझै उचाइको दिन आयो भनेर भन्नुहुन्छ क्या?
त्यो त हरेक बुवा आमाले यो फिल गर्नुहुन्छ र गर्नु पनि पर्छ, किनभने राम्रो काम गर्ने छोराछोरीलाई बुवा आमाले सपोर्ट गर्नु नै हुन्छ होइन, गर्नुभएको छ।
हजुर, यत्रो गर्दाखेरि अब तर हजुर यो फिल्डमा भइरहँदाखेरि
होइन, बिचमा अलि अगाडि चाहिँ जस्तै जति कामहरू गरे पनि अब नहुने हुँदाखेरि चाहिँ फ्यामिलीबाट पनि अब जति गरे पनि भनेको जस्तो त्यस्तो पपुलारिटी छैन होइन, म्युजिकमा खासै त्यस्तो करियर पनि छैन, किन अल्झिरहेको हो के भन्ने पनि कुरा आएको थियो।
नहुने छैन, बरु बिहे गरे हुन्थ्यो भन्ने।
ए मजाले, अनि किन अल्झिरहेको हो, बरु केही अरू बिजनेस गरे हुन्थ्यो, यही फिल्डमा किन चाहिँ लागिराख्नु पर्यो होइन।
हजुर हजुर,
अब किनकि कि अब पहिल्यैदेखि नै सक्सेस भइसक्यो भएदेखि अरू सक्सेस भइसक्यो हुँदैछ अथवा राम्रो भइरहेछ भन्ने हुन्छ नि त होइन। अनि त्यो भएर चाहिँ बिचमा अब यसबाट आउने केही छैन होइन, जति काम जति गरे पनि गीतहरू जति गरे पनि खासै राम्रो रेस्पोन्स आउँदैन, अनि के को लागि गर्ने त भन्ने कुराहरू पनि नआएको होइन, आएको हो। तर अब चाहिँ त्यो कुराहरू चाहिँ अब त्यो चाहिँ त्यो साइडमा बस्यो कि अब कमसेकम ए अब चाहिँ राम्रो हुँदैछ है भन्ने एउटा छाप चाहिँ पर्यो।
हजुरले अब हजुर यो फिल्डमा हुँदै गर्दाखेरि अरूको कुरा सुन्नु कतिको जरुरी छ र अरूको कुरा सुनेर त्यो कुरालाई मनन गर्नु कति जरुरी छ? किनकि यहाँ त माथि लाने भन्दा खुट्टा तान्ने बढी हुन्छन् कि, हजुरको आलोचना गर्ने मान्छे बढी हुन्छन् गाउँ समाजतिर, ए छोरी मान्छे भएर यस्तो फिल्डमा यो भन्ने एउटा बाआमालाई पनि एउटा पिन्च गरिरहेको हुन्छ कि त्यो समाजका मान्छेहरूले।
अब यस्तो हो, यो हो यसलाई चाहिँ कसरी लिनुपर्छ भने कसैले मेरो आलोचना गरिरहेको छ भने पछाडि त्यो आलोचना के कारणले गर्यो, किन गर्यो, पहिला त्यो बुझ्नु पर्यो होइन।
हजुर हजुर
यदि मैले राम्रो गरिरहेको छु भन्ने सबैलाई थाहा छ तर पनि आलोचना गरिरहेको छ भनेपछि चाहिँ त्यहाँ चाहिँ ओहो पक्कै पनि यो चाहिँ अलिक माथि जान्छ कि भनेर अलिकति नगए हुन्थ्यो भन्ने सोच राखे भन्ने एउटा हुन्छ होइन। अनि अर्को चाहिँ अब राम्रो पनि हुन्छ कति चाहिँ होइन, होइन अझै बढी प्रगति हुन्छ भनेर पनि कतिले भनेर हुन्थ्यो, यो भएन त्यो भएन योलाई गर्नु पऱ्यो भनेर। जस्तै त्यो चाहिँ फेरि नजिकको साथीभाइहरूले चाहिँ जे हो त्यही रियल कुरा बताइदिने होइन, अनि फ्यामिलीको मान्छेले रियल कुरा बताइदिने।
हजुर
अब अलिकति अगाडि चाहिँ ठिक्क पार्ने अनि पछाडिबाट चाहिँ जस्तै अगाडि मेरो अगाडि हुँदाखेरि चाहिँ ओहो राम्रो छ तिम्रो सबै थोक राम्रो छ, गीत गायन राम्रो छ होइन, राम्रो भइरहेछ भने अलिक परतिर गएर ठिकै हो खासै राम्रो त होइन मन राख्दिनँ भनेको भन्ने पनि त्यस्तो हुन्छन्, मैले सुनेको पनि छु कति होइन। त्यो कुरालाई कसरी लिनुपर्छ भने कुरा सबैको सुन्नुपर्छ। राम्रो कुरा छ भने नि कोही मान्छे एबिसिडी जस्तै नर्मल्ली हाई येलोको मान्छेहरू जस्तै बाटोमा हिँडिरहेको मान्छेहरूले पनि कहिलेकाहीँ राम्रो कुरा गरिदिएको छ भने चाहिँ त्यो कुरा चाहिँ सुन्नुपर्छ। तर सबैको कुरा सुन्ने डिसिजन चाहिँ फेरि आफ्नै हुनुपर्छ। सबैको कुरा सुन्नुपर्छ। यहाँ म तेरो कुरा सुन्दिनँ, भएन हेर न मलाई सिकाउन खोज्यो, यो चाहिँ कहिले भन्नु हुँदैन। र मान्छे जतिसुकै सफल भए पनि होइन, जतिसुकै सफल होस्, जतिसुकै एउटा हाइप पाओस् होइन, तर पनि त्यो मान्छेमा चाहिँ एउटा के भन्ने अब बिहेभियर भन्ने कुरा हुन्छ होइन। अहमता आउनु भएन, अहमता आउनु भएन, अहङ्कार आउनु भएन।
अब मेरो अब जस्तै अब मेरो गीत चल्यो, म त अब गीत यस्तो चल्यो यस्तो राम्रो भयो भनेर ममा अब अहङ्कार आउँदा बित्तिकै भनेको भोलिबाट मलाई अरूले हेर्ने नजरै अर्कै हुन्छ क्या। आज जसले सपोर्ट गर्नुभएको छ नि भोलि उहाँहरूले सपोर्ट गर्नुहुन्न कि होइन, त्यो सही पनि हो।
हजुर हजुर हजुर
किनकि म राम्रो हुँदा उहाँहरूले मलाई सपोर्ट गर्नुभएको छ भने म सधैँभरि राम्रै भइराख्नु पऱ्यो कि, त्यो चाहिँ सबैमा जरुरी छ।
हजुर।
धेरै यहाँनिर कस्तो कुराले बिगार्छ भने केही कुरा अलिकति राम्रो हुँदा बित्तिकै मान्छेहरूमा अब मैले गरेको त यस्तो राम्रो भयो यस्तो म चाहिँ अब एकदमै भन्ने त्यो एउटा अहङ्कार आउँदो रहेछ कि। मैले पनि मभन्दा अरू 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 गाउनेहरू अरू जति हुनुहुन्छ नि, मैले धेरै वर्ष भयो नि त यो फिल्डमा लागेको, सबैजनालाई निहालेको छु, सबैजना हेरेको छु होइन, सबैको काम हेरेको छु, सबैसँग घुलमिल भएको छु। त्यो बुझ्दै आउँदा चाहिँ धेरै मैले त्यस्तो पाएँ।
कतिपय चाहिँ मान्छेहरूले गरेको कुराहरू हुन्छ नि, त्यसले चाहिँ डिमोटिभेट गरिदिरहेको हुन्छ कि दिदी, त्यसले चाहिँ एउटा मेन्टली प्रेसर दिइरहेको हुन्छ कि सामान कसै कसैले त ह्यान्डल गर्न नै गाह्रो हुन्छ
गाह्रो हुन्छ। अब हो यति बेला भइरहेको हुन्छ, त्यही माथि थपिरहेको हुन्छ।
कि उसको भइरहेको हुँदैन त फेरि त्यहाँ पनि
हो मैले अघि पनि भनेँ होइन, यो कुरालाई चाहिँ फेरि यसको भागीदार चाहिँ फेरि तिमी आफै हो कि होइन, तिमी आफै हो। अनि तिमीलाई कसैले तैँले तेरो यो भएन त्यो भएन हुँदैन छोड्दे नगर यहाँ त्यहाँ भनिरहेको हुन्छ नि मान्छेले होइन, त्यो तिमीले ओहो साँच्चै यसो भने ला म त मेरो त अब कामै छैन रहेछ मैले छैन। तिमी जब तिमी त्यसरी अब इमोसनल हुन्छौ नि, अब तिमीलाई तिम्रो त्यो अरू कुराहरूले के अब म सक्दिनँ भन्ने त्यो नेगेटिभिटीले चाहिँ एकदमै एट्याक गरिहाल्छ कि दिमागलाई होइन। त्यो भएर चाहिँ कसैले त्यो भन्यो भने पनि एकछिन सुन्दाखेरि नराम्रो लाग्ला होइन, अब मलाई यस्तो भनेको छ म चाहिँ अब उसलाई रिप्लाई दिनुपर्छ, मैले चाहिँ यो राम्रो भएर देखाउनुपर्छ भनेर तिमी लागि पऱ्यो भने तिमीले राम्रो गर्न सक्छौ कि।
गीत चल्यो, चलेपछि अब एक प्रकारको सफलता हासिल गरिन्छ, अनि त्यसपछि अहमता हामीमा हुनुहुन्न, हामी चाहिँ डाउन टु अर्थ हुनुपर्छ भनेर भन्नुभयो नि त।
ल्याउनुपर्छ।
मैले चाहिँ हजुरलाई म्यासेज गरिरहँदा, हजुरको गीतहरू चलेको देखिरहँदा, गीतहरू युट्युबमा हेरेँ पनि, मैले सोचेको थिइनँ कि हजुर आउनुहुन्छ होला भनेर।
देख्यो यस्तै हुन्छ कि होइन, यस्तो के।
अनि त्यसपछि हजुरले कति सजिलै रेस्पोन्स गर्नुभयो, अनि नम्बर पठाएँ, अनि प्रायः फिमेल सिङ्गरहरूले नम्बर दिनुहुन्न कि कुरा गर्नु, अनि हजुर नम्बर पनि पठाइदिनु भयो। झन् मलाई झन् खुसी लाग्यो कि मैले हजुरसँग फोनमा गएर गएर दिदी ल यसो यसो यहाँ आउनु पऱ्यो भन्नुभयो। अनि मलाई चाहिँ अर्को के खुसी लाग्यो भने मलाई चाहिँ मेरो मनबाट चाहिँ दिदीसँग एउटा गीत गर्नु पायो हुन्छ नि, एउटा दिदीसँग चाहिँ एउटा गीत गर्छु भन्ने त्यो सोच आयो कि हजुरको पोजिटिभिटीले झन् मलाई एउटा गीत त दिदीसँग गर्नुपर्छ भन्ने त्यो सोचमा पुऱ्यायो दिदी।
ए ओ thank you thank you thank you. त्यो मेरो लागि एकदमै खुसीको कुरा हो। अब कस्तो भने जस्तै हिजो अस्ति पनि एउटा इन्टरभ्यूमा गएको थिएँ म, अनि त्यहाँ भन्दै हुनुहुन्थ्यो अनि यताउति बजारमा त तपाईँ एकदमै घमण्डी हुनुहुन्छ अरे, तपाईँ एकदमै छुच्चो हुनुहुन्छ अरे, रेस्पोन्स गर्नुहुन्न अरे, मिडियाहरूलाई पनि त्यति रेस्पोन्स गर्नुहुन्न अरे भनेर मलाई भन्नुभयो क्या, रेको कुरा गर्नुभयो क्या।
हजुर हजुर हजुर।
अनि मैले यस्तो सोचेँ, जस्तै मलाई भाइले मेसेज गर्नुभयो यसो यसो गर्नु पऱ्यो दिदी, मलाई सन्चो थिएन, अहिले पनि सन्चो छैन, मलाई खोकी लागिरहेको छ, खोकिरहेको छु होइन।
छैन छैन, हजुर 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 हजुर।
अनि मैले के सोचेँ भने हिजो मेरो गीतहरूले खासै राम्रो रेस्पोन्स पाएको थिएन, अब भाइलाई नै थाहा थिएन रहेछ मैले कति कुन कुन गीत गाएको छु भनेर होइन, पाएको थिएन, कसैलाई थाहा थिएन, त्यही भएर उहाँहरूले मलाई खोज्नु भएन होला।
थाहा थिएन, थाहा थिएन। हजुर
अब अहिले यो गीत आइसक्दाखेरि यसले राम्रो रेस्पोन्स पायो, त्यही भएर त खोज्नु भयो नि होइन। खोजेर मलाई बोलाइसक्दा त म त आइहाल्छु नि भ्याएसम्म है।
हजुर हजुर
कहिलेकाहीँ स्वास्थ्य अवस्थाले भ्याइँदैन, कहिलेकाहीँ व्यस्त भइन्छ, कहिले के हुन्छ, त्यो छुट्टै पाटो भयो कि। तर कसैले मलाई एउटा रेस्पेक्ट दिएर एउटा कुराकानी गरौँ न त भ्याएसम्म भनेर कसैले भन्नुहुन्छ भने चाहिँ म सकेको टाइम चाहिँ दिन्छु। अब सक्दै सकिनँ भने त के लाग्यो होइन। अनि म चाहिँ फेरि त्यस्तो छुच्चो त्यस्तो घमण्डी छु जस्तो लाग्दैन है मलाई। मलाई कसैले बोलाएर मैले यदि कसैलाई मैले इग्नोर गरेको भए होइन चाहिँ त्यस्तो छ भने चाहिँ भन्दा हुन्छ होइन।
हजुर।
अब कहिलेकाहीँ मैले नजानेर होइन नचाहेर त्यस्तो भएको भए छुट्टै कुरा, नत्र भए म त्यस्तो चाहिँ छैन।
अहिलेको समयमा धेरै मान्छेहरू चाहिँ के हुन्छन् भने स्टेबल हुन सक्दैनन् कि, त्यो धैर्यतालाई पर्खिनै सक्दैन। केही गऱ्यो भने क्विक हुनु पर्यो भन्ने खालको मान्छेहरूमा सोच हुन्छ कि मैले गरेँ, मैले एउटा गरेँ, दुइटा गरेँ, तिनवटा गरेँ।
पऱ्यो।
अहिलेको नयाँ जेनेरेसन भनौँ न।
होइन, त्यो नयाँ होइन, त्यो सबैमा त्यो हुन्छ, हुँदो रहेछ। एक समय के भन्नु, अलि अगाडि ममा पनि त्यो थियो, गीत गरेँ अनि गीत युट्युबमा हाल्छु होइन, छिनछिनमा यस्तो हेर्छु होइन, जाँदैन, ओहो गइदिए हुन्थ्यो गइदिए हुन्थ्यो। अनि कति त राति निन्द्रै नलाग्ने के, हेरेको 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 होइन, निन्द्रै लाग्दैन।
हो, हेरेको हेरे।
अब टेन्सन भइसक्यो है, अब भिडियो अपलोड गरेको छ, भ्युज गएको छैन, कसैले सुनेका छैनन्, टिकटक पनि बनाएको छैनन्, ओहो भन्ने त्यो हुन्छ कि मान्छेलाई, जसलाई पनि हुन्छ।
हजुर हजुर
तर त्यस्तो भयो भन्दैमा चाहिँ निराश भइहाल्ने होइन। त्यो त जतिसुकै म धैर्य गर्छु, मलाई त्यो नगए पनि गयो, मलाई केही पर्दैन। मान्छे ढुङ्गाको त होइन नि त, मान्छेको मन हो नि त होइन, मन हो।
होइन, मन हो।
अनि त्यो हरेकलाई त्यो इच्छा हुन्छ क्या, त्यो क्विक रिजल्ट आइदियोस् भन्ने जसलाई पनि हुन्छ कि। तर त्यो क्विक रिजल्ट आउन चाहिँ धेरै गाह्रो छ है, धेरै गाह्रो छ। त्यसको लागि चाहिँ धैर्यता हुनु चाहिँ एकदमै धेरै जरुरी छ। अनि धैर्यता सँगसँगै अब आफूले गरेको काममा पनि ट्रस्ट चाहिँ हुनुपर्छ। मैले गरेको काम अरूले कतिको मन पराउनुहुन्छ, मेरो कामलाई कतिको स्वीकार्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो पनि हुन्छ। मैले राम्रो काम ल्याइराखेको छु र म सफल भएको छैन भनेपछि मेरो काम राम्रो त आइरहेको छ नि, एक न एक दिन यो चाहिँ मूल्याङ्कन हुन्छ है भनेर सोचेर पोजिटिभ वेमा लाग्यो भने चाहिँ राम्रो हुन्छ। अब मैले कामै राम्रो दिन सकिनँ, अब एभरेजै टाइपको छ, सुन्दा पनि खासै ठिक ठिकै छ, र पनि मैले चाहिने भन्दा बढी एक्सपेक्ट गरेँ भने त त्यो त मेरै मूर्खता हुन्छ नि त होइन।
हजुर, जस्तै मैले या तपाईँले या कुनै सिङ्गरले पहिलो गीत गर्यो, चल्यो, एकदम खत्रै भयो, पहिलो गीत ऊ पहिलो गीतमै ऊ सक्सेस भयो।
हजुर,
अब ऊमा त त्यो सक्सेस सम्हाल्न सक्ने क्षमता कहाँ हुन्छ त?
त्यो हो, त्यो टाइमलाई चाहिँ यही भएर त हाम्रो धेरै कलाकारहरू देखेको छु मैले होइन। पहिलो पहिलो कामले यति धेरै सफलता दिएको हुन्छ होइन, त्यस पछाडि दोस्रो तेस्रो गर्दै जाने बेलामा चाहिँ अब छैन कि, अब त्यो अब एकदम खस्किँदै खस्किँदै गएपछि अब त्यहाँबाट सुरु हुन्छ कि मान्छेलाई टेन्सन हुन सुरु हुन्छ होइन, मेन्टल्ली अब धेरै कुराहरू डिस्टर्बेन्सहरू आउन थाल्छ। अनि सोच्न नसकेर कति बेला यस्तो दुर्घटना घट्न सक्छ होइन, नराम्रो कदम चाल्न बाध्य भएको धेरै देखेको छु क्या।
हजुर हजुर हजुर
म चाहिँ उहाँहरूलाई पनि यो कार्यक्रम हेरिरहनु भएको छ भने उहाँहरू जस्ता सबैलाई भनौँ न, अब आउनेहरूलाई पनि भन्न चाहन्छु कि कामबाट सफलता मिल्यो भन्दैमा पनि नमात्तिनुहोस् होइन एकदमै।
हजुर
अनि अब सफलता मिलेन, असफल भएँ भने पनि नआत्तिनुहोस् कि। अनि र अर्को कुरा चाहिँ जसको यो सबै कुराहरू माथिबाट नै तय भएरै आएको कुराहरू हो जस्तो लाग्छ है मलाई। अलिकति धार्मिकतिर पनि यसो हेर्ने हो भने होइन, सबै कुरालाई विचार गर्ने हो भने जस्तै मान्छेको जन्म मृत्यु विवाह भन्ने कुरा चाहिँ नलेखी हुँदैन भनिन्छ नि होइन।
हजुर।
हामीले हरेक जे जे काम गर्छौँ नि त्यो सबै कामको चाहिँ लेखाजोखा चाहिँ माथिबाटै हुन्छ जस्तो लाग्छ है।
कुनै काम कुनै चिज चाहिँ दिदी जति गरे पनि हुँदैन अरे।
अब त्यो चाहिँ तिमीलाई हुनु नै छैन होला सायद होइन, नहुने भएर नै होला कि, नत्र भए कोही मान्छेलाई पनि म सफल, जस्तै गीत गाउने मान्छेहरू कति राम्रो राम्रो गाउने मान्छेहरू हुनुहुन्छ, कति राम्रो राम्रो एक्टरहरू हुनुहुन्छ, उहाँहरू अगाडि आउनै सक्नु भएको छैन कि। हामीले हेर्दाखेरि ओहो यस्तो राम्रो काम गर्ने मान्छे किन अगाडि नआएको भन्ने हामीलाई हुन्छ नि त। किन त उहाँहरूसँग त सबै कुरा छ त, कति ठाउँमा लकले पनि साथ दिनुपर्छ कि। त्यो यो कुरामा चाहिँ म पनि मान्छु, किनकि मैले योभन्दा अगाडि कति कामहरू गरेँ होइन, ओहो यो त राम्रो हुन्छ होला भनेर म चाहिँ पुरै कन्फिडेन्ट हुन्छु होइन, भरे रिजल्ट आउँदाखेरि छैन, जिरो।
हामीले त कर्म मात्रै गर्ने हो,
कर्म मात्रै गर्ने हो क्या, कर्म चाहिँ गर्न छोड, हाम्रो हातमा केही पनि छैन।
हाम्रो हातमा केही छैन।
अहिले हामी यसरी बोलिरहेको पनि सबै हाम्रो कर्मै त हो नि होइन, कर्मले गर्दा नै हो, इच्छा थियो होला।
उसकै इच्छा थियो होला हामीलाई भेटाउने, हामी यसरी भेटेर कुरा गर्ने, म कहाँको मान्छे तपाईँ कहाँको मान्छे।
अब कतिपयले फेरि सुनिराख्दाखेरि ओहो कस्तो के कुरा गर्यो होला भन्ने पनि लाग्छ होला कतिलाई होइन, किनकि हामीले न माथिबाट लेखेको हुन्छ अरे भन्छौँ, न हामीले माथि माथि बस्ने जो बस्नु भएको छ माथि हामीले देखेको छैनौँ होइन, देखेको छैनौँ नि त, हामीले त महसुस मात्र गरेको हो नि त, महसुस मात्रै गरेको हो।
हजुर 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 हजुर।
अनि र अब परापूर्वकालदेखि हामीले कति अब ग्रन्थहरू सुन्दै आएका छौँ होइन, त्यो हरेक कुराहरू के
ए दिदी, एउटा सुपर नेचुरल पावर त छ नि, हाम्रो सास कसरी चलिरहेको छ त?
छ नि, चलिरहेको त छ नि, म त ट्रस्ट गर्छु यस्तो कुराहरूलाई, हुँदैन भनेर त भएन नि, त्यही भएर भन्छु क्या, देखेको छैनौँ तर छ नि त।
हुँदैन भनेर हुन्छ? हावा देखेको छौँ त हामीले, छ नि त।
अनि हावा भएन भने पनि त हामीलाई गाह्रै छ नि त बाँच्नलाई।
हामी कसरी बाँचिरहेको छौँ सोच्नु न, यो दिमागले कसरी सोचिरहेको छ सोचौँ त ल एकछिन।
हो नि, यो सबै सोच्न थाल्यो भने त मान्छे त बौलाउँछ है।
हामी को हो, हामी के का लागि हो भन्नु न, त्यो कुराहरू चाहिँ।
हो नि। अब हामी अब यसरी लिनुपर्छ, हामी अब सबै यो मानव जाति भनेकै अब यो पृथ्वीमा कर्म गर्नै आएको हो, त्यही भएर कर्म गरौँ होइन।
हजुर हजुर।
फल पाउने नपाउने भन्ने कुरा पनि अब त्यो हाम्रो कर्ममा भर पर्छ कि त हो नि।
संसार चाहिँ यो मायाको जालो, यो भ्रम हो जस्तो लाग्छ कि।
भ्रम हो,
मानव अब कृष्णलाई, अब कृष्ण प्रणामीहरूलाई हेऱ्यौँ, उनीहरूसँग बस्यौँ भने कृष्णै ठुलो ओहो जस्तो लाग्छ।
कृष्ण ठुलो हो भन्ने हुन्छ,
यता अब शिवलाई हेऱ्यौँ भने ओहो शिवै ठुलो हुन्छ नि,
ठुलो भन्ने जस्तो लाग्छ। अनि त्यो शिव कृष्ण भनेको सबै अब हामीले मानेको हाम्रो विश्वास हो कि हामीले गरेको विश्वासलाई चाहिँ हामीले कति माथि राखेको छौँ, कुन रूपमा हेरेको छौँ, त्यो नै ठुलो कुरा हो।
विश्वास हो। अनि साइन्सलाई हेऱ्यौँ, साइन्टिस्टहरूलाई हेऱ्यौँ भने ओहो साइन्स नै ठुलो जस्तो लाग्छ।
ठुलो जस्तो लाग्छ होइन।
के गलत के सही यहाँ छुट्याउनै सकिरहेको हुँदैनौँ क्या हामीले।
यो चाहिँ सबै चाहिँ यसरी यसरी एउटै पाटोमा हिँडिरहेको छ होइन। अब कतिले एउटा पाटोलाई ठुलो भन्नुहुन्छ, कसैले अर्को पाटोलाई ठुलो भन्नुहुन्छ, तर दुइटै एक आपसमा एक अर्काको परिपूरक हो क्या त्यो चाहिँ होइन, एक बिना अर्को छैन।
हजुर।
त्यही भएर चाहिँ यो संसारमा आएकै हामी कर्म गर्न हो, कर्म गरौँ भनाइ नै छ नि, कर्म गर फलको आश नगर भनेको छ नि होइन। तर कर्म गरेपछि फलको आश पनि गर्नुपर्छ, तर किनकि के को लागि कर्म गर्दैछौ त होइन।
त्यो आश गरेपछि चाहिँ निराश भइन्छ,
तर आश गर्नुपर्छ होइन, तर पाएन भने पनि निराश पनि हुने होइन क्या।
पर्छ।
फेरि त्यो आश पनि आफ्नो त्यो जति मैले पाउँछु भन्ने आफूलाई आफ्नो क्षमताभन्दा ठुलो पनि आश गर्नु हुँदैन कि। फेरि क्षमताभन्दा ठुलो आश गर्यो भने चाहिँ मान्छेले एकदमै निराशा मात्रै पाउने हो कि। त्यही भएर कर्म गर्दै जाउँ भनेको होइन, तिमी एउटा कर्ममा तिमी गर्दैछौ होइन, सक्सेसको लागि आश गर्दै र पनि अब लाइफ टाइम त्यही एउटै कर्म गरेको गरे तिमी अब धेरै भइसक्यो र पनि तिमीले सफल हुन सकेनौ भनेपछि तिम्रो लागि त्यो लेखिएकै छैन कि, तिमीले त्यो ट्र्याक चेन्ज गरिदेऊ कि, त्यसपछि चाहिँ चेन्ज गरिदेऊ। यसको मतलब जस्तै म गाइराखेको छु होइन, अब मैले चाहिँ म सफल म हुनै सकिनँ भने पछाडि मैले र पनि कन्टिन्यू गाउने भनेको त्यो मेरो रहरको लागि मात्रै हो क्या। अब मैले आश चाहिँ गर्नु हुँदैन कि, फलको आश नगर्ने, कन्टिन्यू कर्म गरिराख्ने, आश नगर्ने।
आश चाहिँ गर्नु हुँदैन। हजुर।
अब जस्तै मैले कसैले फाइनेन्सियल्ली म यहाँबाट पैसा कमाउँछु भनेर कुनै बिजनेस सुरु गर्यो होइन, अब कमाउन सकेन, मेहनत गर्दै जाउँ, अब पैसा डुबाउँदै जाउँ, सक्सेस हुन्छ भनेर त भएन नि त। त्यो भएन भने मेरो एकदमै इन्ट्रेस्टको विषयको कुनै अब बिजनेस छ भने पछाडि त्यसलाई अब थोरै ठुलो लगानी नगरेर सानो लगानीमा सुरु गर्ने र साइड चाहिँ अब इन्कमको लागि चाहिँ मैले अब अर्को के गर्दा ठिक हुन्छ त भनेर ट्र्याक चेन्ज गरिदिने हो क्या।
काम चेन्ज गर्नुभन्दा पनि काम गर्ने तरिका चेन्ज गर्दा, जस्तै हजुरले मोडलिङ गर्नुभयो, अब हजुर अब गीत गाउन थाल्नुभयो, अब डान्सिङ चलेन, स्याड गर्नुभयो, स्याड त चल्यो नि, स्याड चलेन, अर्को ठट्यौलो गीत गर्नुभयो, त्यो त प्याटर्न चेन्ज गर्नुभयो नि त हजुरले।
तरिका चेन्ज गरे पनि हुन्छ। चल हो त्यस्तो हो, प्याटर्न चेन्ज हो, त्यो मैले भन्न खोजेको पनि त्यही नै हो क्या।
अब हो हजुर हजुर हजुर
अब अलिकति तरिका चेन्ज गर्ने होइन, किनकि मान्छेलाई कस्तो हुँदो रहेछ भने आफूले चाहेको फिल्डमा चाहेको काम गर्न पाएन भने चाहिँ त्योभन्दा ठुलो दुःखको कुरा केही हुँदैन क्या मान्छेलाई।
हजुर अँ अँ अँ
त्यसपछि अरू काम गर्न पनि सक्दैन होइन। त्यो भएर चाहिँ यदि त्यही काम गर्न चाहिन्छ यदि भने चाहिँ कुनै न कुनै तरिकाले त्यो चेन्ज गराएर हुन्छ कि होइन, तरिका चेन्ज गरेर हुन्छ कि। जस्तै म गीत पनि लेख्छु, गाउँछु पनि, कम्पोज पनि गर्छु होइन। अब अहिले यो पो गुन भुल्यौ पित्तलको पो यसको शब्द पनि राम्रो भयो होइन, यसको कम्पोजिसन पनि मन पराइदिनु भयो, अनि गायकी पनि मन पराइदिनु भयो होइन। तिनटै अब यो जरुरी छैन नि त, तिनटै मन पर्नुपर्छ भन्ने त छैन नि त होइन।
हजुर हजुर
जस्तै मैले गीत गाएको गाइछु, मैले गाएको चाहिँ भएकै छैन, अनि शब्द चाहिँ सबैले मन पराइदिनु भयो भने मैले शब्दलाई फोकस गर्ने हो नि त, त्यसरी पनि गर्न सकिन्छ कि।
हजुर। यतिको फिमेल मान्छे त आफै कम्पोज गर्ने, आफै लिरिक्स लेख्ने अनि आफै भोकल दिने मान्छे त कमै हुन्छन् दिदी। प्रायः जसो फिमेलको भर्सको गीत पनि मेलहरूले लेखिरहेको हुन्छन्,
त्यो चाहिँ यस्तो भाइ, अब सबै फिमेल होइन, सबै फिमेल सिङ्गरहरूले लिरिक्स लेख्न सक्नुहुन्छ भन्ने हुँदैन होइन, सबै लेख्नेले गाउन सक्नुहुन्छ भन्ने हुँदैन होइन।
फिमेल कमै हुन्छन् कि दिदी। सबैजना हजुर जतिको ट्यालेन्टेड हुन्छन् भन्ने पनि छैन नि।
सबैमा अब होइन, त्यस्तो मलाई त्यस्तो ट्यालेन्टेड भन्नै मिल्दैन, यो संयोग मिलेको हो होइन।
हजुर
म त्यस्तो ट्यालेन्ट म हुँदै होइन, म त भर्खरै म सिक्दै गरेको मान्छे, कोसिस गर्दै गरेको मान्छे। यो संयोगले त्यही कर्मै भन्नु पऱ्यो कि, यो मेरो कर्म मिलिदियो कि यसमा चाहिँ।
हजुर मिल्यो हजुर
अब किनकि गायन, शब्द र कम्पोजको यो एउटा मिलिदियो कि होइन, संयोग, यसलाई के भन्ने अब संयोग भनौँ न, संयोग मिलेको भएर यस्तो भएको हो।
हजुर। यो त हजुर
अब कतिपय मैले राम्रो लेखेको छु होला, त्यसमा मैले न्याय गरेर गाउन सकेको छैन होला।
फेरि मोडल पनि आफै हुनुहुन्छ,
मोडल त अब सिङ्गरले लिपसिङ भिडियो हो त्यो, खास त्यस्तो त्यो एकदमै कमर्सियल पनि होइन।
यत्तिको प्यासनेट मान्छे त कमै हुन्छन् दिदी इन्डस्ट्रीमा।
मैले अघि नै भनिहालेँ नि, म चाहिँ कस्तो भयो भने म चाहिँ फेरि म सफल भइनँ भनेर एकदमै टेन्सन लिएर बस्ने। अब मलाई टेन्सन त हुन्छ, जसलाई पनि हुन्छ। यो फेरि मलाई चाहिँ म सफल नभए पनि मलाई केही फरकै पर्दैन भन्नु चाहिँ फेरि यो एकदमै गलत हो है। फरक जसलाई पनि पर्छ। हेर, यहाँ सक्सेस भएको एकदमै सक्सेस भएको मान्छेलाई त झनै धेरै टेन्सन हुन्छ होइन। यो लेभलमा सक्सेस पाएको मान्छेले भोलि अझ तल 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 गीतहरू सङ्गीतले भनौँ न आफूले गरेको कामले राम्रो पपुलारिटी पाउन सकेन भने त्यो जस्तो दुःखको कुराहरू केही हुँदैन होइन। तर कस्तो चाहिँ हुन्छ भने मैले गरेको कामले मलाई राम्रो सफलता मिल्यो भने पछाडि अब मैले त्यो कामलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ के गर्नुपर्छ त होइन, सकेसम्म अब अझ धेरै निखार ल्याउने कोसिस गर्नु पर्यो होइन।
हजुर हजुर
जस्तै मेरो शब्द चल्यो भनेपछि मैले शब्द अझै बेटर गर्नु पर्यो होइन। जस्तै गायकी चल्यो भनेपछि मैले गायकीमा मेहनत गर्नु पर्यो कि, त्यो हो कि।
हजुर हजुर
अब मेरो यो गीत चल्यो अब मैले केही नगर्नु पर्दैन त्यो त होइन नि त। फेरि भोलि अर्को गीत गर्दाखेरि मेरो अझै राम्रो भएन भने त त्यो त मलाई पनि गुड फिल हुँदैन, सुन्ने मान्छेलाई पनि ओहो सारिकाको अब आउने प्रोजेक्ट झन् अझै खतरा हुन्छ होला भनेको त केही भएन भन्दाखेरि मलाई पनि राम्रो लाग्दैन होइन।
हजुर हजुर
तर फेरि यसको मतलब यो होइन कि सबै राम्रो हुँदैन नि त फेरि काम गर्दै जाँदा होइन, त्यो हो नि त।
हजुर
कहिलेकाहीँ खानेकुरामा पनि त खाँदै गरेकोमा ढुङ्गा लाग्छ नि त होइन, त्यो सबै गाँसमा त ढुङ्गा हुँदैन नि त।
हजुर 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 अध्यात्म धर्मतिर पनि एकदम आस्था राख्नुहुन्छ?
त्यस्तो हो क्या। धर्मतिर म सबै म राख्छु, किन नराख्ने, मान्छे हो, मान्छे हुन्छ भनेपछि अफकोर्स भगवान् हुन्छ। हामी कोही न कोहीसँग त डराउनु पर्छ नि। यहाँ त मान्छे कोहीसँग डराउँदैनन् कि, मान्छे कोहीसँग नडराएर चाहिँ तनाव छ कि। एटलिस्ट हामीले हामीभन्दा माथि कोही छ है भनेर चाहिँ हामी त्यो डर राखेर अगाडि गऱ्यौँ भने चाहिँ हामीबाट सकेसम्म जानेर गल्ती चाहिँ हुँदैन, त्यति
कोही छ जसले डर मानेन नि उसले जे पनि जस्तो नि गल्ती गरिदिन सक्छ,
हो। गर्न सक्छ, सकिहाल्छ नि। तिमीलाई अहिले कसैको डरै छैन भनेपछि तिमीले त जे पनि गर्न सक्यौ नि त, सकेनौ त? मान्छेलाई बाटोमा कुट्दै हिँड्न सक्यौ तिमीले, अब कोसँग डराउने त, चाल्न सक्यौ, त्यो हुन्छ क्या।
गलत कदमहरू चाल्न सक्यो। तर कसैको न कसैको डर भयो भने त ओहो मैले यो कदम चाल्नुभन्दा अगाडि यस्तो हुन्छ है,
भयो भने त ओहो होइन गर्दा भने मलाई यस्तो हुन्छ है। जस्तै घर परिवारको डर हुन सबभन्दा पहिलो चाहिँ फ्यामिलीको डर हुन जरुरी छ है।
फ्यामिलीको डर।
फ्यामिलीको डर किन भनेदेखि सुन, तिमीले एउटा सानो नराम्रो कदम चाल्दा बित्तिकै नि सबैभन्दा ठुलो पीडा तिम्रो फ्यामिलीलाई पर्छ कि सुरुमा।
हजुर
अब अरू साथीभाइहरू भनेको त पछि आउने कुरा हो होइन। त्यही भएर मान्छेलाई डर हुनुपर्छ क्या। डर भनेको तिमीले तिमी साथीसँग पनि डराउन सक्छौ, तिमीसँग तिम्रो मिल्ने साथी कोही छ भने मैले यसो गरेँ मलाई यसले गाली गर्छ है भन्यो भने तिमीले गर्दैनौ नि त।
हजुर हजुर
अब मैले जे गरे पनि मलाई कसैले केही भन्दैन भनेपछि तिमीलाई कसैको डरै भएन, भइहाल्यो।
छाडा भइहाल्यो।
त्यसमा पनि ल अरूले त तिमीले गरेको गल्ती नदेख्लान् रे, भगवान्ले त देख्नुहुन्छ होइन।
नदेख भगवान्ले देख्छन्।
अनि जस्तै ठुलो मान्छे
मान्छेहरूमा आध्यात्मिक ज्ञान पनि एकदम जरुरी छ त्यो सफलता प्राप्ति गर्न, त्यसलाई टिकाउनको लागि भनिन्छ,
जस्तै तिमीमा सबैभन्दा ठुलो कुरा भनेको तिमीमा
हो त? हजुर
दयाको भाव हुनु पर्यो तिमीमा होइन।
हजुर
अब अरूलाई आफूले गर्ने प्रेम होइन हुनु पर्यो।
हजुर।
अनि तिमीमा नेगेटिभिटी चाहिँ आउनु नै भएन कि, तिमीले कसैलाई सहयोग गर्ने भावना हुनु पर्यो, पोजिटिभनेस हुन एकदमै जरुरी छ। यहाँ मान्छेहरू कस्तो छन् भने अरूको दुःखलाई महसुस नगर्ने मान्छे चाहिँ खास त्यो मान्छेले लाइफमा जतिसुकै सक्सेस भए पनि खासै ठुलो अर्थ राख्छ जस्तो लाग्दैन मलाई।
तर जुन कुरा साँचो मनले हजुरले कसैलाई दिनुहुन्छ या साँचो मनले चाहनुहुन्छ त्यो कुरा पुरा हुन्छ पनि भन्ने हजुरको आशय हो।
होइन, यस्तो हो, त्यस्तो त कहाँ हुन्छ र। अब यस्तै भन्ने हो भने त हेर है, साँचो मनले त हामीले के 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 भनेको हुन्छ नि। जस्तै कसैको एकदमै माया प्रेममा एकदमै डिप लभ परिरहेको हुन्छ होइन, उसले त चोखो मनले नै गरिरहेको हुन्छ नि, तर किन छोडेर जान्छ त?
हजुर हजुर
हामीले हाम्रो साइडबाट चोखो गरिन्छ, राम्रो हुन्छ कि भनेर गरिन्छ होइन, आफ्नो साइडबाट 100% दिएको हुन्छ।
चोखो प्रेम गऱ्यौँ
अब अपोजिटबाट त्यो आउँदैन त त्यसमा हाम्रो दोष हुँदैन नि त होइन, त्यो हो कि।
त्यही भनेर चित्त बुझाउनु पर्यो।
अनि फेरि फेरि अब यस्तो पनि हो क्या, तिमीले कसैलाई प्रेम गर्छौ, राम्रो गर्छौ, राम्रो गर्दा गर्दै पनि ऊ चाहिँ तिमीबाट पर हुन चाहन्छ भने उसलाई पर हुन देऊ, किनकि तिमीले उसलाई बाँधेर राखेर झन् असहज किन गराउने?
हजुर यस्तो हो नि त दिदी, ऊ पर हुन चाहन्छ भने उसले त मलाई माया गरेको ठहरिएन नि त दिदी।
तिम्रो दोषै छैन त,
ऊ त फेक भयो नि त। जसले ट्रु गर्यो उसलाई गाह्रो भयो नि त, उसको गाह्रो कसले बुझ्ने त?
भन्दैछु त। हो, अब तिमी के गर्छौ त? सुन न, होइन, अब तिमी के गर्छौ? उसलाई सजाय दिन्छौ? दिँदैनौ नि त, होइन? दिन मिल्छ? तिमीले त माया गरेछौ नि त, उसले नराम्रो गर्यो त्यो उसको कुरा हो, तर तिम्रो साइडबाट त सकेसम्म उसको राम्रै होस् नै भन्ने सोचेको हुन्छौ नि त।
छ नि। हजुर
तिमीले त्यसरी हेर्नु, यहाँ भनाइ नै छ त, माया कसैले पनि पाउने, माया गर होइन, त्यो प्राप्ति मात्रै होइन क्या, त्यो त्याग्नु पनि, त्यो बिछोड हुनु पनि त्यो माया त हो नि।
हजुर।
तिमीले माया गरेको त उसले गरेन।
मान्छेलाई मर्नु कि बाँच्नु सिचुएसन हुन्छ, अनि छोडिदियो त्यागिदियो, सजिलो छ, सजिलो छ मान्छेलाई भन्नको लागि त।
मर्नु कि सुन न, मर्नु कि बाँच्नु सिचुएसन हुन्छ, भएको छ होइन,
भएको छ। हजुर होइन, भएको छ, होइन होइन, अघि त्यो होइन, अघि हजुरले भन्नुभयो नि त, के भन्नु भने प्रेममा चाहिँ मान्छेहरूले चिट गर्छ, तिमीले गर्दा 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 पनि बुझ्दैनन्, तर जसलाई परेको हुन्छ नि उसलाई पो गाह्रो हुन्छ त।
भएको छ भएको छ। अब सुन है, होइन हो, अब सुन, तिमीलाई गाह्रो हुन्छ हो,
तपाईँले छोडिदिए, मानौ तपाईँले नै कसैलाई प्रेम गरिरहनु भएको छ भने मैले छोडिदिनु दिदी सजिलै भनेर सजिलो हुन्छ त?
सुन न हो, अब यसको तिमी मलाई यसको मलाई उपाय भन न त।
हजुर
जस्तै मैले कसैलाई प्रेम गर्छु हो, त्यो मान्छेले मलाई धोका दिएर गयो, त्यस अब मैले के उसलाई ल्याएर समातेर सजाइदिन मिल्छ त?
हजुर गयो, मिल्दैन मिल्दैन।
मिल्दैन नि त।
हजुर
जबरजस्ती मलाई माया गर भन्न मिल्छ त?
हजुर, मिल्दैन मिल्दैन।
मिल्दैन नि त। हो, त्यही भनेको क्या, तिमी उसले पनि माया गर्छ भने तिमीलाई र तिमीले पनि गर्छौ भने सबै राम्रो हुन्छ भने त त्यो प्रेम गरेको तिमीलाई त्यो सजिलैसँग तिमीले प्राप्त गर्यौ होइन। अनि त्यसमा त तिमीलाई अब खासै प्रेम गरेको जस्तो पनि नहोला कि अलि समय होइन। जुन कुरा तिमीबाट टाढा हुन्छ त्यो कुराको धेरै महत्त्व पनि हुन्छ कि भोलिको दिनमा उसलाई फिल हुन पनि सक्छ, नहुन पनि सक्छ, तर तिमीले आफ्नो साइडबाट निभाउने धर्म र आफ्नो साइडबाट गर्ने चाहिँ 100% गर न, त्यो भन्छु म चाहिँ कि होइन। अब हामीलाई संसारमा तिमी हिजो भर्खर भेटेर तिम्रो लाइफमा आएको मान्छेले छोडेर जाँदा यति दुखी हुन्छौ होइन, तिमीलाई संसारमा सबैभन्दा धेरै प्रेम गर्ने भनेको त तिम्रो बुवा आमा हो नि त होइन।
हजुर हजुर
भोलि यस्तो जन्माएर हुर्काएर यो अवस्थामा ताकि त्यही बुवा आमाले जन्माएर हुर्काएर तिमीले अरू कसैलाई प्रेम गर्ने बनेको छौ नि त होइन। अनि उसले छोडेर जाँदा तिमीलाई यति पीडा हुन्छ, बुवा आमाले छोडेर जाँदा कति पीडा हुन्छ, त्यो पीडा त हामीले सहनुपर्छ होइन।
हजुर
तिमी उसले छोडेर जाँदा पनि तिमीलाई याद चाहिँ बुवा आमाकै आएको हुन्छ क्या, तिमी बुवा आमासँगै गएर यस्तो भयो भनेर तिमीले भन्छौ क्या।
हजुर
त्यो भएपछि अब यो कुराहरू चाहिँ अब पर्नेलाई धेरै नै ठुलो कुरा हो होइन। अब जसरी भनिरहँदाखेरि जति सरल तरिकाले व्यक्त गरे पनि जसलाई परेको हुन्छ उसलाई चाहिँ त्यो पीडा हुने कुरा छँदै नै छ होइन।
हजुर
किनकि संसारमा म मात्रै हो यस्तो व्यक्ति भन्ने आफूलाई फिल हुन्छ होइन, मैले यति धेरै गरेको छु भन्ने फिल हुन्छ होइन।
हजुर हजुर हजुर,
तर मान्छे हो त्यति भयो भने तिमीले तिम्रो लाइफलाई स्टप गर्न त सक्दैनौ नि त, सक्छौ त?
सक्दिनँ।
सक्दैनौ। यहाँ कतिले हेर यही कुराले म त्यही भएर मलाई पिट्न मन लाग्छ क्या बेला बेला मान्छेहरू देखेर होइन यस्तो कुरामा चाहिँ।
हजुर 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 हजुर
अनि कतिले चाहिँ मैले मन पराएको मान्छेले मलाई धोका दियो भनेर थपक्कै गएर सुसाइड गरिदिन्छन् कि, सुन है, अथवा गलत कदम चालिदिन्छन्।
हजुर।
तिमीले कसैलाई ट्रस्ट, संसारमा कसैको ट्रस्ट ब्रेक गर्नु भनेकै ठुलो ठुलो अपराध हो कि, पाप हो कि। तिम्रो ट्रस्ट गरेर कोही मान्छे जान्छ भने उसले पनि त्यो अपराध गर्यो नि त, गर्न त होइन। तर यो वा त्यो प्रकारले कहीँ न कहीँ गएर ऊ ठोकिन्छ कि, ठक्कर खान्छ कि उसले पनि।
गऱ्यो अपराध
उसलाई भनेको त माथिबाट हेरिराख्नु भएको हुन्छ, सबैको सजाय पनि यहीँ छ हेर, सफलता पनि यहीँ छ, कर्म पनि यहीँ छ, असफलता पनि यहीँ छ।
हेरिराख्नु भएको छ, यहीँ छ यहीँ छ, असफलता पनि।
त्यही भएर हामी केही कुरामा पनि डराउनु भएन, गलत काम गर्नु भएन, राम्रो काम गर्नलाई डराउनु पनि हुँदैन, कसैले गलत गर्यो भने सहनु पनि हुँदैन होइन।
हजुर,
अनि त्यही भएर कर्म गर्न छोड्नु पनि हुँदैन होइन। सर्वप्रथम त अब आफूमै पनि विश्वास हुनु पर्यो र आफ्नो काममा विश्वास हुनु पर्यो, त्यही हो। त्यही भएर यस्तो पीडा उतार चढाव जसको लाइफमा पनि आउँछ
जति उतार चढाव आयो भने चाहिँ त्यो मान्छे त्यति नै अझै स्ट्रङ हुन्छ।
हो, स्ट्रङ हुन्छ क्या। तिमीले अब ए मलाई यस्तो गर्यो भनेपछि तिमीले अब अझ धेरै तिमी खुसी हुनुपर्छ, अझ धेरै राम्रो हुनुपर्छ, अझ धेरै प्रगति गर्नुपर्छ, त्यो पो हो त सफलता होइन त।
हजुर,
अनि
अघि हजुरले मान्छेहरूले सुसाइड गर्छन् भनेर भन्नुभयो नि, मैले चाहिँ अब साथीभाइहरूले हेरिरहेको हुन्छु कि बरु त्यो सुसाइड सही हुन्छ अरे, तर कसैको लत लागिसकेपछि नि त्यो लत छुटाउन त्यति गाह्रो हुन्छ अरे कि, बरु मृत्युवरण सजिलो हुन्छ अरे कि।
अब भाइ यो कुरालाई चाहिँ मान्छेले जो पनि के यो पनि एक किसिमको कुलत, सुन न, कुलत हो नि त होइन।
यस्तो हो कुलतै हो,
यो कुलतमा फसिसकेपछि मान्छेलाई त्यहाँबाट निक्लिन गाह्रो हुन्छ, अफकोर्स।
गाह्रो हुन्छ।
कोर्स गाह्रो हुन्छ। कुलतमा फसेको मान्छेलाई रिह्याब सेन्टरमा लगेर राखेको हुन्छ होइन, तर मर्न त दिएको हुँदैन नि त होइन, त्यहाँ ट्रिटमेन्ट हुन्छ होइन, उसलाई सुरक्षित साथ राखिएको हुन्छ।
हजुर, दिएको हुँदैन। हजुर हजुर, ट्रिटमेन्ट हुन्छ।
त्यस्तै तिमीलाई अब म यस्तो विज्ञ त होइन हेर, म यस्तो यो माया प्रेमको बारेमा यस्तो विज्ञ होइन,
त्यही भएर त दिदी भनिन्छ नि, मान्छेमा आध्यात्मिक ज्ञान जरुरी छ, किनकि त्यसले माया मोह मायाबाट टाढै राख्छ।
जरुरी छ हो
कोही छोडेर गए पनि ए ठिकै छ अब यस्तै थियो भन्ने सजिलै त्यसलाई मन बुझाउन सक्ने वातावरण हुन्छ कि।
के अरे हो आउने जस तिमीलाई राम्रो गरेर, तिमीलाई माया गरेर, तिमीलाई सम्मान गरेर तिमीसँग कोही मान्छे आउँछ भने उसलाई एकदमै हार्टली welcome गर्नुपर्छ होइन।
मैले अघि त्यही भने नि त। हजुर हजुर,
अब तिमी त्यो मान्छेलाई तिमी अब पुग्यो, तिमी अब उसको लाइफमा तिम्रो कुनै आवश्यकता छैन होइन, उसलाई चाहिँ अब भनेर चाहिँ ऊ यदि ऊ आफ्नो तरिकाले आफ्नो बाटो जान चाहन्छ भने राम्रोसँगले गुड बाई गर तिमी होइन। अब पीडा त जसलाई पनि हुन्छ, नहुने होइन यस्तो कुरामा, र पनि सम्हालिनु त पर्यो नि त। कोही एकजनाको लागि सिङ्गो लाइफै फाल्ने अथवा घरमा बुवा आमालाई तनाव दिने, फ्यामिलीलाई रुवाउने त गर्नु भएन नि त।
भएन भएन,
तिमी एकजना मात्रै छैनौ नि त, तिम्रो पछाडि अरू धेरै हुनुहुन्छ नि त।
छैन, अरू पनि धेरै छ।
त्यही भएर यस्तो कुराहरूमा चाहिँ सबैजनाले होइन एकदमै त्यो संसारमा अब यो मात्रै मेरो सबैभन्दा ठुलो कुरा हो, यो बाहेक अरू केही छैन, कोही छैन चाहिँ भन्नु हुँदैन जस्तो लाग्छ।
त्यही भएर सांसारिक चिजमा अलिक कम माया मोह राखेपछि चाहिँ, इच्छा आकाङ्क्षा कम राखेपछि आफू सुखी भइन्छ।
हो
कहिले पनि कुनै मान्छेबाट केही आश नगर्नु,
भनाइ छ नि, सकेको आफूले सहयोग गर्नु, अरूले मलाई सहयोग गर्छ कि भनेर आश कहिले पनि नगर्नु कि।
गर्नु नगर्नु। त्यो आश नभइसकेपछि तपाईँ दुखी पनि हुनुहुन्न।
तिमीले नभइसकेपछि भनेको दुखी हुँदैन कि। जस्तै मैले तिमीलाई ल भाइ तिमीले यसो गर उसो गर भनेर मैले तिमीलाई केही कुराहरू तिमीलाई मैले सहयोग गरेँ होइन, त्यो सहयोग गरेर म खुसी छु क्या। मैले त्यहाँ चाहिँ मैले यो सहयोग गरेँ भने यसले मलाई यो सहयोग गर्नुपर्छ भनेर मैले त्यो आश गर्नु हुँदैन कि, हुँदैन कि। त्यो फेरि स्वार्थ हो त्यो फेरि होइन।
हजुर
जस्तै मैले तिमीलाई यहाँ कफी खुवाएँ, तिमीले मलाई भोलि उता लगेर चाहिँ तिमीले मलाई मोमो पिज्जा खुवाउनुपर्छ है भनेर दिएँ भने त त्यो त स्वार्थ भयो नि त होइन।
हजुर, स्वार्थ हो।
तिमीलाई प्यास लागेको छ, मैले तिमीलाई पानी खाऊ भाइ भने तिमी खुसी भयो, म पनि खुसी भएँ। अब मलाई भोलि मलाई अप्ठ्यारो पऱ्यो भने त मैले भाइ भन्न सक्छु नि त होइन।
हजुर
तर स्वार्थ चाहिँ हुनु हुँदैन काहीँ पनि।
हजुर हजुर। मानव हिमाली भेगतिरबाट आएका मान्छेहरूको अलिक प्रवृत्ति अलिक फरक हुन्छ नि त।
त्यो यस्तो हो कि तिमी जन्मिँदा तिमी कस्तो माहौलमा जन्मेको छौ होइन, कस्तो माहौलमा हुर्केको छौ, तिम्रो फ्यामिलीमा कस्तो वातावरण छ, त्यसले नै मान्छेलाई पछि गएर उसको स्वभाव कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यहीँबाट नै तय गर्छ कि, बुझेनौ?
हजुर, हजुरको दाजुभाइ हुनुहुन्छ?
मेरो एउटा भाइ एउटा बहिनी, म सबैभन्दा ठुली।
ए सबैभन्दा जेठो मान्छेलाई त अलिकति धेरै गाह्रो हुन्छ अरे। जेठोले केही गर्न सकेन भने सानोहरूलाई पनि गाह्रो हुन्छ।
त्यो चाहिँ यस्तो हो, जेठोले केही गर्न सकेन भने सानोहरूलाई गाह्रो भन्दा पनि यहाँ त सबै आफ्नो इच्छाको आफै मालिक हो क्या यहाँ।
हजुर
जस्तै एउटा फ्यामिलीमा अब 5जना सन्तान छन् मानौँ होइन, त्यो 5जना सन्तानमा एउटाले जेठोले केही गर्न सकेन भने त्यो सानोहरू चाहिँ कहिले चाहिँ यो जेठोले केही गर्ला र अनि हामी गरौँ भनेर यसरी हात बाँधेर बस्ने कुरा त भएन नि त होइन।
हजुर, भएन भएन।
जसको क्षमताले जे गर्न सक्छ, जे छ आफ्नो, जेमा आफू पर्फेक्ट छ होइन, त्यो त सबैले गर्न मिलिहाल्छ नि, गरिरहेको हुन्छन्। त्यस्तो चाहिँ हुँदैन, जेठोले केही गर्न सकेन भने अरूलाई अवसरमा, त्यो चाहिँ होइन, म चाहिँ मान्दिनँ।
है यसरी गीतहरू आइरहँदा, हजुरले गीतहरू गरिरहनु हुँदा, गीत चलिरहँदा चाहिँ हजुरलाई माया गर्ने दर्शक श्रोतालाई हजुर के भन्न चाहनुहुन्छ?
म त उहाँहरूलाई पहिला सुरु नमस्कार भन्न चाहन्छु होइन। मलाई माया गर्ने दर्शक श्रोताहरू नहुनुभएको भए अहिले म यसरी यहाँ पनि हुँदैन थिएँ होइन।
हजुर
दर्शक श्रोताहरू बिना चाहिँ जस्तै हामी यो सृजना गर्ने मान्छे होइन, यो गीत सङ्गीतमा लाग्ने मान्छे, जुनसुकै फिल्डमा भनौँ न, जस्तै कलाकारितामा होइन अभिनय गर्ने मान्छे पनि, हरेक मान्छेलाई चाहिँ हाम्रो दर्शकहरूको माया चाहिँ अति नै आवश्यक पर्छ होइन। काम गर्दै जाँदा केही कमी कमजोरीहरू पनि हुन्छन् होइन, ती कमी कमजोरीहरूलाई पनि औँलाइदिनुहोस् भन्न चाहन्छु। र मैले गरेको कामलाई यति धेरै माया दिनुभएको छ, यति धेरै सम्मान दिनुभएको छ, त्योप्रति चाहिँ म सधैँभरि आभारी रहनेछु र भोलिको दिनमा अझै राम्रा राम्रा सृजनाहरू ल्याउनको लागि मलाई अझै धेरै ठुलो हौसला मिलेको छ।
यसै गरी सधैँ माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। म सधैँ भन्ने गर्छु, मलाई मेरो गीतलाई मात्रै होइन, म जस्तो धेरै सिङ्गरहरूका राम्रा राम्रा सृजनाहरूलाई माया गरिदिनुहोस् होइन। अब त्यस्तो सुन्नै नहुने, हेर्नै नहुने खालका कति धेरै कामहरू बाहिर आएको छन् होइन, त्यो कामहरूलाई त्यो प्रोत्साहन हुने, अझै त्यो विकृति आउने खालको कामहरूलाई चाहिँ धेरै प्रायोरिटी नदिएर होइन, त्यसलाई पनि करेक्सन गर्ने, सुध्रिने ठाउँ राखिदिएर सुध्रिनुपर्छ है भनेर यहाँहरूको पनि सल्लाह सुझावको ठुलो महत्त्व हुन्छ नि त, त्यसरी दिनु होला भन्न चाहन्छु।
जाँदा जाँदै अब हजुरको गीत नसुनिकन जाने कुरा भएन, मलाई चाहिँ हजुरको पहिलो गीत सुन्न मन छ। हजुरको पहिलो गीत कस्तो थियो, कुन थियो हजुरको पहिलो गीत, त्यो गीत सुनाइदिनु न।
पहिलो गीत भन्दा पनि मलाई यो गायनमा होइन, सारिका घिमिरे पनि सिङ्गर हो है, उसले पनि गीत गाउँदो रहेछ है भनेर चिनाउने गीत चाहिँ हेलो मलाई मिस कल हान्ने हु are you भन्ने गीत नै हो, जसलाई चाहिँ कम्पोज गर्नुभएको छ हाम्रो आशिष अविरल दाईले, अनि शब्द एकनारायण भण्डारी दाईको, स्वर मेरो योगेश काजी, अनि त्यसपछि गम्भीर सरको कोरियोग्राफी डिरेक्सन र कार्टुन क्रुज सरोज आसमा भाइ बहिनीले गर्नुभएको छ। यो गीत चाहिँ म मेरो लाइफमा म सिङ्गर हो है भनेर इन्ट्री गर्दाखेरि र यो गीत गाए पछाडि चाहिँ मलाई चिन्नु भएको भनौँ न, त्यति बेला निकै नै पपुलर भएको थियो। यो गाउन चाहन्छु। हेलो मलाई मिस कल हान्ने who are you, hello म तिम्रो भाइको भिनाजु, हेलो यो silly bad way where are you, hello म तिम्रै मनमुटुभित्र छु, मलाई मेसेन्जरमा हैरान पार्छ भाइबरमा नि हैरान, तिम्रो फलो गर्दा गर्दै मेरो जान्ने भोका परान, ए फेसबुक आइडी नि फेक हो के फोटो सोटो नि छैन, I want to love you अरू केही होइन, I want to love you अरू केही होइन। Thank you.
हजुर, अहिले चलेको गीत सुनाइदिनु न, अहिले चलेको अनि हजुरलाई मनपर्ने एउटा अर्को गीत सुनाइदिनु, अनि त्यसपछि हामी छुट्टिन्छौँ।
गुन भुल्यौ पित्तलको सुन पायो होला, भुइँ छोड्यौ आकाशको जुन पायो होला, गुन भुल्यौ पित्तलको सुन पायो होला, भुइँ छोड्यौ आकाशको जुन पायो होला, कलेजी काटेर दिएको ठाउँ, सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला, गुन भुल्यौ पित्तलको सुन पायो होला, झरी झैँ दर्केर म रुँदाखेरि गयौ नि फर्केर हेर्दै नहेरी, झरी झैँ दर्केर म रुँदाखेरि गयौ नि फर्केर हेर्दै नहेरी, कलेजी काटेर दिएको ठाउँ, सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला, गुन भुल्यौ पित्तलको सुन पायो होला। उसले त बिर्सियो रे मुटु साटेको, तारा गन्दै त्यो जुनेली रात काटेको, मायालु मायालु मुस्कुराउँदा सबको सामु रुनु पर्ने एक्लै, हजारौँको भिडमा पनि हुनु पर्ने एक्लै, घामले पोल्न छाड्यो मलाई जुनले बिझायो, तिमीले लाएको गुणले मेरो आँखा भिजायो, मायालु मायालु। अगाडिको। उसले त बिर्सियो रे मुटु साटेको, तारा गन्दै त्यो जुनेली रात काटेको, मायालु मायालु।
सोचे झैँ जीवन हुने भए, भाग्यले नाता जुर्ने भए, सोचे झैँ जीवन हुने भए, भाग्यले नाता जुर्ने भए, आफ्नो भाग्य आफै लेखिदिन्थे म, दोष जति सबै मेटिदिन्थे म, संसारको रीत फेरिदिन्थे म।